भूतेर्महद्भिर्य इमा पुरो विभो निर्माय शेते यदमोषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृशिष्ट भगवान् वचांसि मे।
गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
जय राधे राधे गोविन्द गोपाल राधे माधव।
जय राधे राधे गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव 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 गोपाल राधे माधव।
राधे राधे गोविन्द गोपाल राधे माधव।
राधे राधे गोविन्द गोपाल राधे माधव।
श्री राधे राधे गोविन्द गोपाल राधे माधव।
श्री राधे राधे गोविन्द गोपाल राधे माधव।
गोपाल राधे माधव।
हे गोपाल राधे माधव।
गोविन्द राधे माधव।
गोविन्द राधे माधव।
गोपाल राधे माधव।
गोपाल राधे माधव।
गोविन्द राधे माधव।
गोविन्द राधे माधव।
बोले भनिन्छ भने पनि भगवानको ध्यान गर, और भौतिक सुविधा सुख अनुभूति गर्न चाहन्छौ भने पनि भगवानको ध्यान गर। भगवान एक यस्तो तत्त्व पुरुष हो जोसँग नभएको भन्ने चिजै छैन। किनभने भगवान त ठुलो पसल छ के भगवानको, सबै प्रकारको सामान पाइने पसल जस्तो। त्यस कारणले सुदामा पनि कृष्णकै भक्त, सुशीला पनि कृष्णकै भक्त। सुशीलामा सकाम भाव थियो, सुदामामा निष्काम भाव थियो। त सुदामा त यति निष्काम बन्नुभयो कि कृष्णसँग बदलामा मुक्तिको पनि याचना गर्नुभएन। तपाईँ हामी त बरु मुक्ति त कमसेकम चाहन्छौँ, अर्थ केही नचाहिए पनि मुक्ति त हामी चाहन्छौँ। तसर्थ सुदामाजी महाराजको हृदयमा मुक्तिको याचना पनि थिएन, मात्रै भगवानको चरणको चिन्तन। तसर्थ भगवानले भौतिक सुख सुविधा सुदामालाई दिनु भएन, किनभने जसले जसरी भगवानलाई पुकार्छ भगवान त्यसै गरी त्यसलाई फल प्रदान गर्नुहुन्छ। ए यथामाम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्, जसले मलाई जसरी भजन गर्छ म पनि त्यसलाई त्यसै गरी भजन गर्छु, भगवान भन्नुहुन्छ। त्यस कारणले अर्को कुरा, जसलाई म अधिक कृपा गर्छु त्यसलाई म एक्लो बनाउँछु, उसको धन सम्पत्ति पनि हरण गरिदिन्छु, उसलाई एक्लो बनाउँछु, उसको नाता सम्बन्धी इष्टमित्र बन्धु बान्धवबाट पनि अलग्ग बनाउँछु, सबैको तिरस्कारको पात्र बनाइदिन्छु, उसलाई कसैले नरुचाउने बनाउँछु, भगवान भन्नुहुन्छ। त्यस्तो उसलाई एक्लो बनाउँछु, पागल जस्तो बनाउँछु। त्यो पागल जस्तो भक्तलाई अनि म लिनको लागि तडपिएर बस्छु, अनि म उसलाई स्मरण गर्छु, अनि म उसलाई आफ्नो बनाउँछु। त्यही भएर पनि कलियुगमा भगवानका भक्तहरू घट्दै गए, हैन, देवताका भक्तहरू बढ्दै गए। भगवान आफ्नो भक्तलाई भौतिक सुख दिनुहुन्न, देवता आफ्ना भक्तलाई भौतिक सुख दिन्छन्। संसारमा त सुख चाहिन्छ हामीलाई, हेर्नुहोस्, भौतिक विलासिता चाहिएको छ, भौतिक सम्पदा चाहिएको छ हामीलाई। त्यही भएर सुदामाजी महाराजलाई कृपा गर्नुभयो कृष्णले, तर सम्पत्ति नदिइकन भौतिक सुविधा दिनु भएन सुदामाजीलाई। तर सुशीला सकाम भक्त हुनुहुन्थ्यो, दुई लोकको सम्पत्ति दिनुभयो। तर पनि भक्तिको अगाडि भौतिक सम्पदा पनि तुच्छ हुन्छ, एउटा लोष्टवत हुन्छ। त्यही भएर पनि भगवानका परम भक्त सुदामाजीले सम्पत्तिको भोग गर्नु भएन, उल्टै त्यो सम्पत्ति भगवानलाई समर्पण गर्दै सुदामा र सुशीला जङ्गलमा गएर बाँकी जीवन तापसी जीवनमा परिणत गर्दै उत्तम गति प्राप्ति गर्नुभयो भन्ने कथाहरू हामीले केही समय अगाडि श्रवण पनि गर्यौं। त शुकदेवजी महाराज परीक्षितलाई वर्णन गर्दै भन्नुहुन्छ, राजन अथे कदा द्वारवत्याम वसतो रामकृष्णयो सूर्यो पराग सुमहा नासित कल्पक्षये यथा। भगवानले द्वारकामा आफ्नो दिव्य लीलालाई अगाडि बढाउँदै जानुभयो। ब्रजवासीहरूलाई दिनुभएको त्यो बाचा, हे ब्रजवासी होस्, हे सखी हो, हे गोपी हो, तिमीहरूको प्रेम अनि तिमीहरूको म प्रतिको प्रेम अनि मेरो तिमीहरूप्रतिको स्नेह, यो प्रेमलाई यहीँ थाती राखेर म मथुरा जान्छु। म एक दिन तिमीहरूको प्रेमको परिणाम फेरि पनि तिमीहरूलाई दर्शन दिन्छु भनेर जुन एउटा सङ्कल्प गरेर भगवान मथुरा जानुभएको थियो, आज त्यो सङ्कल्प गरेको पनि 100 वर्ष भयो। 100 वर्षदेखि ब्रजवासीहरूबाट दूर बन्नुभएको भगवान श्रीकृष्णले द्वारिकामा ग्रहण लाग्यो, बडा डरलाग्दो ग्रहण। त्यही ग्रहणको मौका पारेर कुरुक्षेत्रमा स्नान गर्ने यदुवंशीलाई लिएर आउनुभयो। यता ब्रजवासी, वृन्दावनवासी, गोकुलवासी ब्रजवासीहरू पनि आज कुरुक्षेत्रमा प्रवेश गरे। त्यही कुरुक्षेत्रमा भगवान कृष्ण र ती ब्रजवासी अनि ती ब्रजकी गोपीहरूको फेरि पुनर्मिलन भयो भन्ने वर्णन आउँछ। भगवानले 100 वर्ष पश्चात प्रधान गोपी श्री राधारानीको चरणको दर्शन गर्नुभयो। त्यसपछि भगवानले ब्रजवासीहरूलाई अभयदान दिनुभयो, भक्तिको वरदान दिँदै प्रधान गोपी श्री राधारानीलाई लिएर भगवान कृष्ण पुनः द्वारका प्रवेश गर्नुभयो। और त्यसपछि यता त्यही कुरुक्षेत्रमा स्नान गरेकै बेलामा वसुदेवजीले यज्ञ उत्सव गर्नुभएको व्याख्या आउँछ। यहाँ वसुदेवजीले ठुलो यज्ञ लगाउनुभयो अनि भगवान कृष्णको दिव्य स्तुति गर्नुभयो। भगवान कृष्णको स्तुति वसुदेवजीले आफ्नो जीवनकालमा दुईपल्ट गर्नुभएको छ। एकपल्ट भगवानले अवतार लिएको बेलामा जतिखेर भगवान कारागारमा जन्मिनुभयो त्यतिखेर वसुदेवले भगवानको स्तुति गर्नुभयो र एकपल्ट आजै यज्ञोत्सव गरेको बेलामा भगवानको स्तुति गर्दै हुनुहुन्छ। बीचमा वसुदेवजीले गर्नु भएन, किनभने भगवान त स्वयं पुत्र हो, आफ्नो पुत्रलाई आफ्नो पिताले कसरी स्तुति गर्ने। द्विर्बद्धम सुबद्धो भवति, हाम्रो वेदान्तले भन्छ द्विर्बद्धम सुबद्धो भवति। दुईपल्ट गाँठो पारो भने त्यो गाँठो मजबुत गाँठो हुन्छ। एकपल्टको गाँठो फुस्किन सक्छ, दुईपल्टको गाँठो फुस्किँदैन। त्यही भएर आफ्नो जीवनकालमा दुईपल्ट प्रभु चिन्तन, भगवत स्तुति गर्नुभयो ब्रह्म स्वरूप मानेर वसुदेवजीले। वसुदेवजीको यज्ञोत्सव भगवानले वसुदेवजीलाई कृपा गर्नुभयो। माता देवकीको मनोरथ सोध्नुभयो। माताले भन्नुभयो, कन्हैया, जब तिमीले जन्म लियौ, तिमीले जन्मिनुभन्दा अगाडि मेरा 6वटा पुत्र भए। ती जन्मिएका सारा पुत्रहरूलाई दुष्ट कंसले मारिदियो। ती पुत्रलाई त मैले आफ्नो स्तनपान समेत गराउन पाइनँ। आज म ती पुत्रहरूको अन्तिम दर्शन गर्न चाहन्छु। भगवान जानुभयो भूमा पुरुष कहाँ गएर आफ्ना मरेका 6वटा दाजुहरूलाई फेरि पुनर्जीवित गराएर लिएर आउनुभयो र देवकीलाई 6वटा पुत्रको दर्शन गराउनुभयो भन्ने कथा हुन्छ। 6वटा पुत्रहरूले माता देवकीको स्तनपान गरे। भगवानले स्तनपान गर्नुभएको त्यो प्रसाद आज ती 6 पुत्रले ग्रहण गरे र उनीहरू स्वर्गतर्फ लागे। वसुदेवजीलाई भगवानले तत्त्वज्ञानको उपदेश दिनुभयो, ब्रह्म तत्त्वको निरूपण गर्नुभयो, जीवात्माको स्वरूपको व्याख्या गर्नुभयो। ब्रह्मेति परमात्मेति भगवानेति शब्दति, ब्रह्म त्यो हो जो पूर्ण ब्रह्म छ, परमात्मा हो जो स्वयं कर्तुम अकर्तुम सर्वथा कर्तुम अन्यथा कर्तुम, ब्रह्म एकम ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म नै जगतमा व्याप्त भएर बसेको छ। त्यही ब्रह्म नै सबै जड प्राणीमा चैतन्य रूपले जीव रूपले पनि प्रवेश गरेको छ। ब्रह्मकै अंशीभूत हो जीवात्मा, ब्रह्मकै स्वरूप हो जीवात्मा, ब्रह्मकै के भन्ने छोराछोरी समान मान्नु पर्यो जीवात्मालाई। भगवानले गीताजीमा भन्नुभएको छ, ममेवांश जीवलोक जीवभूत सनातन। यो जगतमा रहेका जीवात्मा सबै मेरै स्वरूप त हुन्, मेरै अंशीभूत हुन्, मेरै अंश हुन्। तसर्थ ब्रह्मको अंश हो जीव। अर्थात् चुम्बकको टुक्रा जसरी चुम्बकसँगै गएर टाँसिन मन गर्छ, चुम्बकमै गएर टाँसिन खोज्छ, टाँसिन्छ, त्यस्तै प्रकारले ब्रह्मबाट अलग्ग भएर आएको जीवात्मा, कर्म सञ्चय गर्न आएको जीवात्माले पनि कर्म गर्दा गर्दै ब्रह्मको याचना गर्नुपर्छ।
अर्थात् हामी जीवात्माको परम धर्म भनेकै ब्रह्म प्राप्ति गर्नु हो, परमात्मा प्राप्ति गर्नु हो, भगवत साक्षात्कार गर्नु हो। त्यही भएर हाम्रो भागवतको निचोड पनि त्यही हो। हेर्नुहोस्, भागवतले शरीरको व्याख्या गरेन, भागवतले मात्रै जीवात्माको स्वरूपको वर्णन गरिरहेको छ। अब हाम्रो शरीरमा त जीवात्मा छ, म भन्न सक्ने सामर्थ्य त्यही जीवले दिइरहेको छ, त्यो जीव नै भगवानको स्वरूप हो। एउटा बाछो जसरी आफ्नै आमाको साथमा बस्न चाहन्छ, एउटा अबोध बालक जसरी आफ्नै आमाको काखमा रमाउन चाहन्छ, जीवात्माले पनि आफ्नै आमा समान परमात्माको सान्निध्यमा जाने प्रयत्न गर्नुपर्छ। यो नै हाम्रो भागवतको मूल तत्त्वज्ञान हो, यो नै यो भागवतको मूल सार तत्त्व हो। तसर्थ भगवानले जीव र परमात्मामा भेद छ, निर्भेद छ, अभेद्य छ, अव्यय छ, अच्छेद्य छ, यानि जीवको परम धर्म नै परमात्मा प्राप्ति हो भन्ने दिव्य उपदेश आफ्नै पिता वसुदेवजीलाई दिएर तत्त्वज्ञान प्रदान गर्नुभयो। मुक्तिदाता सर्वेषां हरि रेव न संशय। भगवान त मुक्तिदाता हो, मुक्तिदाता परमात्मा आज आफ्नो पिताजीलाई मुक्तिको मार्ग वर्णन गर्दै हुनुहुन्छ। सुन्दर वर्णन भगवान श्री कृष्णको। अब यहाँ सुभद्रा, भगवानकी बहिनी सुभद्राको हरण अर्जुनले गर्नुभयो, जसलाई बलरामजीले विरोध गर्नुभयो। पछि भगवानले अनेक प्रकारले बलरामजीलाई फकाउनुभयो भन्ने वर्णन आउँछ। उनी अर्जुनले सुभद्रासँग विवाह गरेरै अभिमन्युको जन्म दिनुभयो, जुन अभिमन्युको पुत्रको रूपमा परीक्षित, जसलाई शुकदेवजीले भागवत सुनाइरहनु भएकै छ। हाम्रै मिथिलापुरीबाट, जनकपुरबाट भगवान श्रीकृष्णलाई राजा यानि राजा जनकले र श्रुतदेव ब्राह्मणले एकैपल्ट निमन्त्रणा गर्नुभयो। भगवानले ब्राह्मणको कुटीमा आतिथ्य सत्कार स्वीकार्न र राजाको दरबारमा राजसी सत्कार स्वीकार्न एकैचोटि दुई रूपमा विभाजित भएर भगवान हाम्रै मिथिलापुरीमा प्रवेश गर्नुभयो। मिथिलापुरीमा जनकपुरमा आएर भगवानले विराजमान हुनुभएको भन्ने वर्णन आउँछ। मैले भगवानको बडा सुन्दर दिव्य लीला, भगवानको अखण्डताको बारेमा, भगवानको सत्यताको बारेमा, भगवानको गुणानुवादको बारेमा वेदहरू पनि नतमस्तक भएर स्तुति गर्छन्। स्तुति गरे पनि वेदहरू अन्तिममा नेति नेति भनेर थकाइ मार्छ, किनभने यसलाई वेदस्तुति भन्छौँ हामी। भागवतको अन्तिम दशम स्कन्धको अन्तिममा वेदस्तुति छ। वेदहरू समेत भगवानको स्तुति गर्न असमर्थ भएका छन्। भगवान त्यो पूर्ण ब्रह्म हो, त्यो परमात्मा हो। वेद भनेको भगवानकै वाणी हो, तर पनि ती भगवानका वाणीहरू सङ्ग्रहित भएर, उनीहरू जम्मा भएर, श्रुतिहरू, स्मृतिहरू, हैन, वेदान्तका श्लोकहरू जम्मा भएर भगवानको गाथा गाउँदा पनि आज ती वेदहरू नतमस्तक भए, परास्त भए। अर्थात् त्रिगुणात्मक वेदले त्रिगुणातीत परमात्मालाई कसै गरी व्याख्या गर्न सक्दैन। भगवान त त्रिगुणातीत हो, त्रिगुणात्मक होइन, हैन। रजोगुण, सत्वगुण र तमोगुणमा भगवान हुनुहुन्न। भगवान त रजोगुण र तमोगुण अनि सत्वगुणलाई प्रकट गर्नेवाला, त्यो त्रिगुणभन्दा पनि धेरै माथि हुनुहुन्छ परमात्मा। त त्यो त्रिगुणातीत परमात्मालाई त्रिगुणात्मक वेदले कसरी व्याख्या गर्न सक्छन्? वेदहरू समेत नतमस्तक भएको भगवान आज उनी भगवानले एउटा साधारण मानव झैँ द्वारिकामा लीला गरिरहनु भएको छ। त्यसैले कृष्णको लीला मानव लीला नभएर कृष्णको लीला जीवात्माप्रति दिने सन्देश हो, जसलाई भगवानले नाटकीय रूपमा रूपान्तरण गर्नुभएको मात्रै हो। तसर्थ वेदहरू समेत नतमस्तक भएर स्तुति गाउँछन्, वेदहरूले नेति नेति भनेर थकाइ मार्छन्, वेदहरूले भगवानको व्याख्या गर्न सक्दैनन्। अन्तिममा भगवानले आफ्नै सत्सङ्कल्पद्वारा आफ्नै शक्तिलाई सन्धान गरेर अनि भगवान यो जगतको पुनः प्रारम्भ गर्नुहुन्छ। यो भगवानको सृष्टिक्रम हो। सुन्दर वर्णन गर्नुभयो भगवान श्रीकृष्णले आफ्नो मित्र, आफ्नो परम भक्त अर्जुनलाई अनेक प्रकारको सङ्कटबाट बचाउनु भएको वर्णन आउँछ यहाँ। र भगवान श्रीकृष्णको यदुवंशका सन्ततिहरू अब द्वारिकामा बढ्दै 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 गए, धेरै भए, यति धेरै भए भगवान श्रीकृष्णका 3 करोड 88 लाख यदुवंशी बालकलाई पढाउने गुरुहरू मात्रै हुनुभयो। 3 करोड 88 लाख गुरुहरू हुनुभयो, यदुवंशी गुरुहरू। भनेपछि राजाको दरबारमा राजाका सेनाहरू मात्रै भए। एक नील, नील भनेको अरब, खरब, खरब भन्दा पनि धेरै पद्म, शङ्ख, नील हुन्छ हैन।
अब सेना नै नील भइसकेपछि अब प्रजाहरू कति भयो होला। तसर्थ भगवानको यदुवंशमा जन्मेका ती यदुवंशी बालकहरूले आज यो संसार आच्छादित भयो, संसार ढाकियो। भगवानले सोच्नुभयो मेरो 125 वर्ष पूर्ण भयो, अब मेरो 125 वर्ष पूर्ण भएपछि मैले कृष्णावतारलाई विश्राम गर्नुपर्छ। मैले त कृष्णावतार 125 वर्षको समय लिएर आएको और मेरो लक्ष्य भनेको पृथ्वीको भार हरण गर्नु हो, पृथ्वीलाई प्रसन्न बनाउनु हो। त मेरा वंशमा जन्मिएका सन्ततिले आज पृथ्वीलाई अझै भारी बनाइरहेका छन्। थोरै छन् र यदुवंशी, असङ्ख्य मात्रामा यदुवंशी। भोलि यिनै यदुवंशी मेरै वंशका यी सन्ततिले भोलि अझै अन्याय र अत्याचार गरे भने पृथ्वी चाहिँ अझै भारी हुन्छन्। पृथ्वीको पीडालाई मैले नष्ट गरेको ठहर्दैन। त्यसैले देवान यदुन विधाय, म आउने बेलामा मैले यदुवंशीलाई लिएर आएँ, अब जाने बेलामा पनि यदुवंशीलाई नै लिएर जानुपर्छ भनेर भगवानले यदुवंशको संहार गर्ने निर्णय गर्नुभयो। भगवानले सोच्नुभयो मेरा यदुवंशी बालकलाई कसैले परास्त गर्न सक्दैन, त्यसकारणले यिनीहरूलाई एक आपसमै कलहको उत्पत्ति गराएर विनाश गर्नुभन्दा अर्को विकल्प छैन। त्यसैले कलह एक यस्तो अचम्मको बीज हो, कलह एक यस्तो अचम्मको तत्त्व हो जसलाई अपनाइसकेपछि नाश हुन कति बेर लाग्दैन। त्यसैले कलह रहित बन्नुपर्छ अनि वंशको वृद्धि हुन्छ। कलह भयो भने वंश नै ध्वस्त हुन्छ। यही शिक्षा भगवान दिँदै हुनुहुन्छ। अन्तः कलिम यदुकुलस्य विधाय वेणु स्तम्भस्य वह्निमिव शान्तिमुपैमि धाम। जसरी सुकेको बाँसलाई आगो लगाइरहनै पर्दैन, सुकेको बाँस एक आपसमा रगडिए भने उनीहरूको घर्षणबाट त्यहीँबाट आगो उत्पत्ति हुन्छ र त्यही आगोमा बाँसका वृक्षहरू जलेर खरानी हुन्छन्। त्यस्तै प्रकारले मेरा यदुवंशीमा अब मैले कलहको उत्पत्ति गराउनुपर्छ र यदुवंशीलाई संहार गर्नुपर्छ। यदुवंशीलाई संहार गरिसकेपछि बल्ल पृथ्वीको भार सकिन्छ। अन्याय र अत्याचार गर्ने दैत्य प्रवृत्तिका राजा महाराजालाई त मैले महाभारतको युद्धको बहानामा पनि असङ्ख्य राक्षसहरूलाई मारे। मैले कृष्णावतारमा धेरै राक्षसहरूको उद्धार गरेँ। पृथ्वी धर्म विपरीत कर्म गर्नेवाला त्यस्ता नास्तिक प्रवृत्तिका व्यक्तिहरूलाई मैले नष्ट गरेँ। अब त पृथ्वीको भार त हरण भयो, तर पनि यी यदुवंशीलाई मैले संहार नगरी पृथ्वीको भार पुनः हरण हुन सक्दैन भनेर भगवानले यदुवंशलाई संहार गर्ने निर्णयका साथ एउटा दिव्य लीला गर्नुभयो। शुकदेवजी वर्णन गर्दै हुनुहुन्छ। भगवान त स्वयं मायाधिपति हो, भगवान त मायाको अधिपति हो। माया प्रकट गर्न सक्ने सामर्थ्यता नै भगवानमा छ कि जसको मायामा ब्रह्मादि देवताहरू पनि मोहित हुन्छन्। कृष्णकै मायामा ब्रह्मा मोहित हुनुभयो अरू गोपग्वाला हरण गर्नुभयो। कृष्णकै मायामा इन्द्रादि देवता मोहित भए, इन्द्र मोहित भए, 7 दिन 7 रात पानी पार्न लाग्यो वृन्दावनमा। तसर्थ भगवान माया प्रकट गर्नेवाला मायाधिपति हो। माया को तो सब भजे, माया माधव भजे न कोही, यदि जो कोही माधवको भजे माया चेली होई। माया प्रकट गर्नेवाला भगवानलाई बरु बिर्से मायावीहरूले, हामीले बिर्स्यौँ। शास्त्र भन्छ माया जसले प्रकट गर्यो त्यो भगवानलाई जसले भजन गर्छ, माया त उसको पछि पछि हिँड्दछ। हेर्नुहोस्, माया त चेली भएर रहन्छ। त्यस कारणले मैले यो मायालाई नि प्रकट गरेर मायावी लीला नगरी उपाय छैन भनेर भगवानले एउटा मायावी लीला गर्नुभयो। कस्तो लीला, यहाँ सुन्दर वर्णन आउँछ। एकपल्टको कुरा हो, द्वारिकामा भगवानका धेरै सन्तति थिए। त्यसमध्येमा जाम्बवतीको एउटा पुत्र हुनुहुन्थ्यो साम्ब। साम्बलाई यदुवंशी बालकहरूले आज के गरे, एउटी गर्भवती नारीको जस्तो स्वरूप बनाए, गर्भवती नारी बनाए, सारी चोलो लगाएर अनि पेट वृद्धि गरेर हैन, घुम्टो ओढाएर बिस्तारै डोर्याएर ती गर्भवती नारी जस्तो बनाएर श्रृङ्गार गरेर ती यदुवंशी बालकहरूले डोर्याउँदै डोर्याउँदै लिएर गएछन् द्वारिकामा। विश्वामित्रसित कण्वो दुर्वासा भृगुरङ्गिरा, विश्वामित्र असित दुर्वासा कण्व भृगु अङ्गिरा कश्यप वामदेव अत्रि वशिष्ठ नारद यस्ता यस्ता बडे बडे ऋषि महर्षिहरू जहाँ साधना गर्नुहुन्थ्यो त्यो साधन स्थलमा पुगेछन्। भगवानका परम भक्तहरू र भगवानका पुत्रहरू हैन त्यहाँ पुगिसकेपछि सारा यदुवंशीले गुरुजनहरूलाई नमन गर्दै भन्न लागे, गुरुदेव हामी आज हजुरहरू भएको ठाउँमा एउटा कुरा सोध्न आए। हामी भगवानका सन्तान हौँ, हामी कृष्णका सन्तान हौँ, हामी यदुवंशी बालक हौँ। हेर्नुहोस् न महाराज, हेर्नुहोस् न गुरुदेव, हाम्रो गाउँमा एउटी यी नयाँ बुहारी आएकी छिन्, यिनी गर्भवती छिन्, यिनको गर्भमा छोरा छ कि छोरी छ हजुरहरूले हेरिदिनु पर्यो। छोरा र छोरी के हजुरहरू त त्रिकालदर्शी हो नि त, भूत भविष्य वर्तमान जान्नेवाला। लौ न गुरु यस्तो हेरिदिनु पर्यो भन्नुभयो। अब भगवानको सन्तान यदुवंशी बालकले सोधेपछि गुरुहरूले पनि ध्यान दृष्टिले हेर्नुभयो, के को तिनी गर्भवती हुन्थिन्। साम्बलाई गर्भवती नारीको जस्तो नाटक गराएर मजाक गर्नको लागि भनेर आएछ। भगवानको साधनामा जसले मजाक गर्छ, जसले विघ्न बाधा उत्पन्न गर्छ, भगवत भक्तिमा बाधा गर्नेवाला, भगवत साधनामा बाधा गर्नेवाला, भगवत गाथा गाउँदै गरेको बेलामा विघ्न गर्नेवाला दण्डको भागीदार हुन्छ। त्यही भएर गुरुहरूलाई क्रोधोत्पत्ति भयो। गुरुहरूले भन्नुभयो, अरे मूर्ख बालक हो, हे यदुवंशी बालक हो, तिमीहरू गाउँकी बुहारी हुन्, गर्भवती हुन् भनेर हामीलाई झुट बोल्दैछौ, अरू यिनको गर्भमा छोराछोरी के छ हेर भनेर हामीलाई आदेश दिँदैछौ। हाम्रो यो तपस्या साधनामा विघ्न गर्ने दुस्साहस गर्यौ तिमीहरूले। जाओ, तिमीहरूलाई अब हामी श्राप दिन्छौँ। जनयेष्यति वो मन्दा मुसलम कुलनाशनम। मूर्ख हो, यो बालक, यो बुहारी, यो नारीको गर्भबाट छोरा र छोरी जन्मिँदैन। यो नारीको, जसलाई तिमीहरूले नारी बनाएर ल्यायौ, त्यो नारीको गर्भबाट एउटा डरलाग्दो मुसलको उत्पत्ति हुन्छ, एउटा डरलाग्दो ढुङ्गा प्रकट हुन्छ, जसबाट तिमीहरू यदुवंशीको नष्ट हुन्छ। अब जाओ, तिमीहरूलाई हामीले श्राप दियौँ। ब्रह्मवाक्यम शिरोमणि। गुरुहरूले क्रोधोत्पत्ति गरेर, क्रोध गरेर श्राप दिनुभयो। यदुवंशी बालक डराए, मजाक गर्न भनेर गएको त त्यो मजाकले त आज बडा डरलाग्दो श्राप पो पाइयो। दौडेर गएर एकान्तमा गएर उनीहरूले त नाटक न गरेको थियो गर्भवती बनेको, त्यो गर्भवतीको नाटकलाई जसै निकाल्दै गए नभन्दै उनीहरूको त्यो बनावटी पेटमा त डरलाग्दो एउटा मुसल पो प्रकट भयो। ओहो लो, गुरुहरूले दिएको श्राप अनुसार होला, यहाँ त मुसल पो रहेछ भनेर डराए ती यदुवंशी बालक। गए भगवानका के अरे यदुवंशीका राजा उग्रसेनलाई गएर बिन्ती बिसाए, महाराज आज हामीले एउटा गडबडी गर्यौँ। महाराज के गर्यौ तिमीहरूले? आज हामीले गुरुहरू भए ठाउँमा गयौँ, ऋषिहरू भए ठाउँमा गयौँ, साम्बालाई एउटा गर्भवती नारी बनाएर लग्यौँ मजाक गर्ने हिसाबले। गुरुहरूको विद्वताको परीक्षा लिएका थियौँ, बदलामा गुरुहरूले हामीलाई श्राप दिनुभयो, एउटा मुसल प्रकट हुन्छ, यदुवंशीको संहार हुन्छ भन्नुभयो। लौ न के गर्ने? उग्रसेनले भन्नुभयो बर्बाद भयो। भगवान श्रीकृष्णलाई नभन्नु है यो कुरा, किनभने तिमीहरूले आज अपराध गरेका छौ, साधुहरूप्रति मजाक गरेका छौ, आज साधनामा बाधा गरेका छौ, भगवानको सन्तति भएर पनि शास्त्र विपरीत कर्म गर्छौ, अब दण्ड भोग्नुपर्छ। त्यो मुसल्ला लैजाऊ र चन्दन जस्तो घोटेर लगेर समुद्रमा फालिदियो। राजाले आदेश दिनुभयो, मुसल्ला लगेर घोटे, चन्दन जस्तो बनाए, सानो टुक्रा बाँकी थियो घोटिन, त्यो टुक्रा सहित लगेर समुद्रमा फालिदिए। समुद्रमा फालेको फलामको धुलो न पर्यो, समुद्रको छालले एकतिर किनारा लगाइदियो। त्यही किनारा लगाएको ठाउँमा एर्का नाम गरेको घाँसको उत्पत्ति भयो, जुन घाँस नै यदुवंशीको संहारको कारण बन्यो। भागवतमा यस्तो वर्णन आउँछ। पछि यदुवंशीमा कलह भयो। कलह भएपछि यदुवंशी एक आपसमा के गरे, त्यही घाँसलाई ल्याउँदै एक आपसमा प्रहार गर्दै मृत्युको मुखमा परिणत भए। एर्का आज संहारको कारण बन्यो। फलामको टुक्रो माछाले निल्यो, माछाको पेटभित्रबाट निकाले माझीहरूले, व्याधा जरा नाम गरेको व्याधाले भन्यो, मलाई त्यो फलामको टुक्रो देऊ न बरु, किनभने मेरो शिकारमा यो काम लाग्छ, धनुष बाणको त्यो बाणको टुप्पोलाई तिखार्न काम लाग्छ, मलाई देऊ न। दिए सिकारीलाई, अब यो व्याधालाई चाहिने रहेछ भनेर दिए। पछि त्यही जरा नाम गरेको व्याधाले बाणको टुप्पो घोड्दा घोड्दा तिखो बनाएको बाणले जब मृगको कान भनेर प्रहार गरेका थिए, भगवानको चरणमा त्यो बाण लाग्यो। भगवानले त्यसैलाई माध्यम बनाएर कृष्ण शरीर त्याग गर्नुभयो, किनभने कृष्ण आफू स्वयं यदुवंशी हो। त भगवान श्रीकृष्णलाई जानकारी नदिई आज यदुवंशीले यत्रो कर्म गरेपछि अब भगवानलाई किन थाहा दिनु पर्थ्यो र? भगवान त स्वयं सर्वान्तर्यामी हुनुहुन्छ। भगवान ज्ञात सर्वार्थम ईश्वरोपि तदन्यथा कर्तुम नैच्छद विप्रशापम काल रूप्यन बमोदत। भगवान त सब कुछ जान्नेवाला हुनुहुन्छ। यो श्रापलाई भगवान उल्ट्याउन पनि सक्नुहुन्थ्यो, हैन? किन त ऊ त सर्वसमर्थवान छ। सुदामाको निधारमा लेखेको श्री क्षय भन्ने शब्दलाई उल्ट्याएर यक्षशिर बनाइदिनु भयो। सुनको मृग यो जगतमा संसारमा काहीँ पाइँदैन, भगवानले मारिचलाई नै सुनको मृग बनाएर माता सीताको दृष्टिलाई भ्रम गरिदिनु भयो।
असम्भवलाई सम्भव गर्न सक्ने सामर्थ्य त भगवानमा छ नि। त्यही भएर भगवानले चाहनु भएको भए श्रापलाई उल्ट्याउन सक्नुहुन्थ्यो, तर भगवानले उल्ट्याउनु भएन। किनभने ती यदुवंशी बालक भगवानको शरणमै गएन। भगवान भन्नुहुन्छ, जो मेरो शरणमै आउँदैन भने त बस मैले त परबाट टुलु टुलु हेर्नुभन्दा बाहेक के गर्नु छ। शरणमा आएको जीवात्माले गरेको कुकर्मलाई पनि म क्षमादान गर्छु। भगवान भन्नुहुन्छ, पुरुषोत्तम महात्म्यमा पनि लेखा छ यो कुरा। मेरो शरणमा आएको शरणागति जीवले कथम कदाचित कुकर्म गरेछ भने त्यो कुकर्मलाई पनि म के गर्छु, नष्ट गरिदिन्छु, सुकर्म बनाइदिन्छु। तर मेरो शरणबाट टाढा भएको, मेरो चरणबाट विमुख भएर कसैले कर्म गर्छ भने त्यो कर्मको प्रतिफल उसैले भोग्नुपर्छ। कर्म फल नभोगिकन नासिँदैन। जसले कर्म गर्छ फल त उसैले भोग्छ नि, चाहे जानेर कर्म गरोस् चाहे नजानेर कर्म गरोस्। बगैँचामा आँपको बिरुवा लगेर रोप्नुभयो भने जानेर रोप्नुहोस् नजानेर रोप्नुहोस्, रिसाएर रोप्नुहोस्, झर्केर रोप्नुहोस्, मन नभई नभई रोप्नुहोस् अथवा मन लगाएर रोप्नुहोस्, आँप रोपेपछि त पछि गएर आँप नै फल्छ, त्यहाँबाट लिची फल्दैन। किन आफूले जस्तो बिरुवा रोप्यो त्यस्तै फल दिने हो। हेर्नुहोस्, त्यसकारण कर्म पनि एक प्रकारको बिरुवा हो कि एक प्रकारको बिउ हो। त्यो जस्तो जस्तो कर्म हामीले गर्दछौँ कर्मानुसारको प्रतिफल हामीले भोग्नै पर्छ। तर भगवत चरणाश्रित जीवात्माले कुकर्म गरेछ भने पनि त्यो कुकर्मलाई भगवान क्षमादान गरिदिनुहुन्छ। यो चाहिँ भगवानको विशेषता। भगवान ज्ञात सर्वार्थम ईश्वरोपि तदन्यथा कर्तुं नैच्छत विप्रशापं कालरूप्यं बमोदत। एकपल्ट यशोदा मैयाले भगवानलाई के गर्नुभएछ, भगवान 3 वर्षको हुनुहुन्थ्यो। यशोदा मैयाले के गर्नुभएछ भने कृष्णलाई लिएर जानुभएछ यमुनामा। कथा बुझ्नु है, 3 वर्षको हुनुहुन्थ्यो कन्हैया। कार्तिक महिना, कार्तिक महिनामा दीपदानको धेरै महत्त्व हुन्छ। अब कार्तिक महिनाको व्रत लिनुभएछ, आकाश दीप बाल्नुभएछ एक महिनासम्म, र अब दीप दान गर्नु पर्यो भनेर कन्हैयालाई लिएर जानुभएछ यमुनामा। दियोको पूजाहरू गर्नुभयो। त्यसपछि त्यो दियो कन्हैयालाई किनारमै उभ्याएर राख्नुभयो, बाबु तिमी यहीँ बस है भन्नुभयो। मैयाले दियो बाल्दै यमुनामा पूजा गर्दै दियो यमुनामा हाल्नु हुँदो रहेछ। भगवानको पाले अलिक खुर्र तलतिर जानुभयो, अलिक तलतिर, अनि किनारामा उभिएर बस्नुभएछ कृष्ण। अनि त्यो दियो मासतिरबाट बग्दै बग्दै आउँथ्यो। जुन चाहिँ दियो भगवानको नजिकमा आउँथ्यो, भगवान च्याप्प समात्दै फेरि किनारमा राख्दै समात्दै किनारमा राख्दै गर्नुहुँदो रहेछ कृष्णले। हेर्नुहोस्, अनि कुनै कुनै दियो चाहिँ बग्दा बग्दै ओ बिचमा यमुनाको बिचबिचबाट पनि बगेको हुन्थ्यो, त्यसलाई चाहिँ ल्याउनु हुन्न त, त्यो छेउछेउमा बगेकोलाई चाहिँ पक्रिँदै ल्याउँदै पक्रिँदै ल्याउँदै यशोदाले देख्नुभएछ। यशोदाले गाली गर्नु, कन्हैया म यहाँबाट दियो बालेर यमुनामा प्रवाह गर्छु, तिमी चाहिँ त्यहाँ बसेर निकाल्ने काम गर्छौ, के हो तिम्रो चाल, किन यसो गरेको? भगवानले मुसुक्क मुस्कुराउँदै भन्नुभयो, मैया जो मेरो नजिकैबाट बग्छ नि म त्यसलाई बगेको देख्नै सक्दिनँ। मेरो नजिकबाट बग्नेवालालाई त म समातेर मेरो नजिकमा राखिहाल्छु। अनि यशोदाले भन्नुभयो, त्यसो भए ऊ बिचबिचबाट पनि बगेका छन् त दियोहरू, त्यसलाई चाहिँ ल्याउँदैनौ तिमी? भगवानले भन्नुभयो, जो मभन्दा धेरै टाढा भएर बग्छ म त यहाँ बसेर हेर्ने मात्रै हो, लिन जान त सक्दिनँ। यसको मतलब के हो? कृष्ण परमात्मा हो, यशोदा जीवात्मा हो। भगवान श्रीकृष्णको यो दिव्य लीलाबाट हामी यो बुझ्न सक्छौँ, यशोदा रूपी जीवात्मा आज कृष्ण रूपी परमात्माको सान्निध्यमा हुनुहुन्छ। यमुना नदी रूपी संसारमा हामी दियो रूपी जीवात्मा बगिरहेका छौँ। हामी त बगिरहेछौँ नि संसारमा, जन्म मृत्युको चक्करमा परिरहेछौँ, मेरो तेरोको चक्करमा परिरहेका छौँ। त दियो रूपी जीवात्मा यमुना रूपी संसारमा बगिरहेको छ। भगवान किनारामा बसेर हेरिरहनु भएको छ हामीलाई, के गर्छ यो, कहाँबाट बग्छ, कस्तो हो, के हो, कसो हो भनेर। त हामी यो संसारमा हिँड्दा हिँड्दै, संसारमा रहँदा रहँदै त्यो किनाराबाट यदि बग्न सक्यौँ भने भगवानले बग्न दिनुहुन्न, च्याप्प समात्नुहुन्छ, किनारामा आफ्नो नजिकमा राखिहाल्नुहुन्छ। संसारमा लौकिक कर्ममा रत भएको जीवात्मा पनि यदि परमात्मा सम्मुख भएर रहन्छ भने, भगवानको चरणाश्रित बन्दछ भने, होइन, शरणागति बन्दछ भने भगवान त्यसलाई यो जन्म मृत्युको चक्करमा पर्न चाहिँ दिनुहुन्न। यो भगवानको विशेषता। तर भगवानलाई विमुख गरेर, भगवानलाई बिर्सिएर, वास्ता नगरेर लौकिक प्रपञ्चमा मात्रै रहेर यमुनाको बीच भागबाट जो बग्दछ, होइन, संसारको मूल गहिराईमा जो जान्छ, आसक्तिमा मात्रै परिणत भइरहन्छ भने भगवान त किनारामा बसेर चुप लागेर हेरी मात्रै रहनुहुन्छ हामी जीवात्माको गतिविधि, अनि हामी चाहिँ जन्म मृत्युको चक्करमा परिरहन्छौँ। त्यसकारण कर्मको सञ्चय गर्न भनेर स्वतन्त्र जीव बनेर आएको छ कि संसारमा। हामी त कर्मको सञ्चय गर्न भनेर आएको। त्यही भएर सनकादिले पृथ्वीजीलाई अस्ति भन्नुभयो, सन्दिग्धे परलोकेपि कर्तव्यो धर्म सञ्चय। हेर संसारका मनुष्य हो, हे पृथ्वीजी, यदि परलोकप्रति तपाईँलाई शङ्का छ भने पनि धर्म गर्नुहोस्। मरेपछि को गएर आएको छ र कसले देखाएको छ र भन्छन् नि कतिले, होइन? बाचुन्जेल गर्ने हो, जे गर्ने हो, ऋणम कृत्वा घृतम पिबेत, बाचुन्जेल गर्ने हो मोज मस्ती, मरेपछि कसले देखाएको छ, आजसम्म कोही पुगेर आएकै छैन, के हो के हो, मरेपछि डुमै राजा। यस्तो तर्क वितर्क पनि नगर्ने छैनन् संसारमा, प्रशस्त छन्, पर्याप्त छन्। सनकादि भन्नुहुन्छ, तिमीलाई परलोकप्रति विश्वास छैन भने पनि तिमी धर्मको सञ्चय गर, धर्म कमाऊ। किन? यदि परलोक रहेछ भने यही कमाएको धर्मले तिम्रो परलोक सुध्रिन्छ। यदि परलोक रहेनछ भने पनि तिमीले अपराध के गर्यौ, धर्मको सञ्चय त गरेका छौ, तिमी सदाचारी त भएका छौ, हैन? त्यसले गर्दा परलोकप्रति विश्वास छैन भने पनि यो लोकमा सुखको अनुभूति गर्छौ। तसर्थ यो लोकमा होस् चाहे परलोकमा, कल्याण प्राप्तिको लागि त धर्माचरण त गर्नु पर्यो जीवात्माले। त्यस कारणले गर्दा परमात्मा टुलु टुलु बसेर हेरिरहनुहुन्छ। जो भगवानको शरणमा गयो उसलाई भगवानले अभयदान दिनुहुन्छ, जो शरणमा जाँदैन वसुवास्ता गर्नुहुन्न। त्यही भएर भगवानले मनमनले भन्नुभयो, हे यदुवंशी बालक हो, गुरुहरूबाट त्यत्रो श्राप पाएछौ तिमीहरूले, मुसल जन्माएछौ, मुसल घोटेर फालेछौ समुद्रमा, तर मलाई तिमीहरूले एकपल्ट पनि जानकारी दिएनौ, एक प्रकारले राम्रै गर्यौ। मेरो शरणमा आएको भए मैले त्यो श्रापलाई उल्टो बनाउनु पर्थ्यो होला, मेरो शरणमा आएनौ, अब यदुवंशीको संहार निश्चित छ, अब यदुवंशीको विनाश त हुने भो हुने भो। भगवानले सोच्नुभयो। गोविन्द भुज गुप्तायाम द्वारवत्याम कुरुद्वह अवातसित नारदो भिक्षणम कृष्ण पालन लालसा। समय बित्दै गयो। एक दिनको कुरा, देवर्षि नारद घुम्दै घुम्दै द्वारका पुग्नुभयो। द्वारकामा वसुदेव र देवकीसँग भेटघाट भयो। वसुदेवजीले भन्नुभयो देवर्षिलाई, गुरुदेव, अज्ञान जनित अन्धकारबाट कसरी पार हुने सोध्नुभयो प्रश्न। म यो संसार सागर यो यसको यो चक्करबाट पार हुने उपाय के छ गुरुदेव भनेर सोध्नुभयो। नारदजी हाँस्नुभयो, ल हेर कस्तो कुरा सुन्नु पर्यो मैले। मुक्तिदाता तु सर्वेषां हरिरेव न संशय। महाराज, तपाईँको छोरो दुनियाँलाई मुक्ति दिन सक्छ। वसुदेवलाई भन्नुहुन्छ, तपाईँको छोरो कृष्णले संसारलाई मुक्ति दिन्छ। संसारलाई मुक्ति दिनेवाला कृष्णको पिता आज मसँग मुक्तिको मार्ग खोज्दैछ, मसँग मुक्तिको याचना गर्दै हुनुहुन्छ। तपाईँलाई अझै पनि सत्सङ्गको कमी रहेछ वसुदेवजी। सुन्नुहोस्, एउटा कथा भन्छु म। जनकपुरमा एकपल्ट राजा जनकले निमि नाम गरेको जनकले जब यज्ञ गर्नुभयो त्यतिखेर नवयोगेश्वरको आगमन भयो। नवयोगेश्वरलाई विदेहराज जनकले एउटा 9 जना ऋषिलाई 9वटै प्रश्न गर्नुभयो। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरा तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। राजाले सोध्नुभयो प्रश्न गुरुहरूलाई, गुरुदेव एउटा प्रश्न गर्नु पर्यो मैले हजुरहरूलाई, भन्नुहोस् न, मनुष्य शरीरले के गर्नुपर्छ गुरुदेव? मान्छे भएर जन्मेपछि मान्छेको धर्म के हो? किनभने मनुष्य त क्षणभङ्गुर शरीरधारी हो, हैन? केही समयको लागि मात्रै शरीर पाहुनाको रूपमा लिएर आएको छ त्यो जीवात्माले। कहिलेसम्म रहन्छ त्यो मनुष्य आफैलाई थाहा छैन। त्यही भएर मनुष्य शरीर चाहिँ किन जन्मेको के यो संसारमा? मान्छे भएर चाहिँ किन जन्मिनु परेको? के काम छ मान्छे भएर आउनु? अब भोग विलासको लागि त कुकुर बिरालो भए पनि भइहाल्थ्यो। अर्थको उपलब्धि नै के गर्छ र मनुष्यले? मनुष्यको कुनै आउनुपर्ने कुनै कारण छ गुरुदेव? मैले एकपल्ट सनकादि ऋषिहरूलाई सोधेको, सनकादि ऋषिहरूले भन्नुभयो मनुष्य बन्नुको कारण हो भागवत धर्म अपनाउनु। मनुष्य जन्मेकै भागवत धर्म अपनाउनको लागि हो। त्यो एक यस्तो धर्म हो जसले मनुष्य जीवन मुक्ति भएर जान्छ।
मुक्ति पाउनको लागि परमात्माले 80 लाख पल्ट जन्म मृत्यु गरिदिएपछि एकपल्ट मान्छे भएर जन्माइदिनुहुन्छ कि हामीलाई। 84 लाख योनिमा 80 लाख योनि चाहिँ अरू पशुपन्छीहरू छन्, हेर्नुहोस्, अरू अरू जीवहरू छन्। 4 लाख योनि चाहिँ मनुष्यको छ। त्यस कारणले 80 लाख पल्ट जन्म मृत्युको चक्करमा परेको मनुष्य के अरे जीवात्मालाई अब कल्याणको मार्ग अपनाइ पो हाल्छ कि एकचोटि दया गर्नु पर्यो भनेर मान्छे भएर जन्माइदिएको। अनि त्यतिखेर त्यो मनुष्यले भागवत धर्म अपनायो भने उसको कल्याण छ, नभए अर्को विकल्प छैन। एकचोटि सनकादिले मलाई त्यही भन्नुभयो। अनि मैले भने, भाइ भागवत धर्म भनेको के हो? सनकादिले भन्नुभयो, बाबु ए बाबु, अहिले तिमीले सुन्ने बेला भएको छैन, अलि बेला भएपछि भनौला भन्नु। गुरुदेव, मलाई त एकदम अचम्म लाग्यो, यो भागवत धर्म त सुन्न पनि योग्य पो हुनुपर्दो रहेछ, सुन्नलाई पनि बेला हुनु पर्दो रहेछ, झन् गर्न त कुरै छोडिदियो। त मनुष्य शरीरले अपनाउनु पर्ने भागवत धर्म, भागवत धर्म सुन्नलाई पनि समय चाहिँदो रहेछ भने सुन्न त योग्य बन्नु पर्दो रहेछ भने गर्न त झन् योग्य बन्नु पर्दो रहेछ। त्यही भएर मलाई यो भागवत धर्म के हो त मलाई सुन्न मन छ भनेपछि हरिनाम गरेको ऋषिले भन्नुभयो, राजन बडा मिठो प्रश्न गर्नुभयो, सोधिहाल्नुभयो, अब हामी भन्छौँ सुन्नुहोस्। भगवता इदमिति भागवतम अर तत्धर्मम इति भागवत धर्मम विष्णु हो इदम वैष्णवम। यस्तो खाले कर्म जुन कर्म गरिसकेपछि मन भगवानमा अनवरत रूपमा लागिरहोस् त्यस्तो कर्मको नाम हो भागवत धर्म, जसलाई हाम्रो सरल भाषामा भन्नुपर्दा वैष्णव धर्म पनि भनिन्छ, हैन? यस्तो खाले कर्म जुन कर्म गर्दा मन विष्णुको चरणमा लागिरहोस्, सरल भाषा, सरल परिभाषा। यस्तो खाले काम जुन काम गर्दा तपाईको मन भगवानमै मात्रै लागिरहोस् त्यो काम जो हो त्यही कामको नाम हो भागवत धर्म। हेर्नु कति सुन्दर भाव, वैष्णव धर्म। वैष्णव धर्म एक यस्तो धर्म हो जसमा प्रवेश गरेपछि मनुष्यको जीवात्माको काम भनेकै भगवत उपासना गर्नु, हैन? अर्को कुरा, यस्तो धर्म भागवत धर्म हो जुन धर्ममा शरीर र अन्तःकरणको संस्कार गरिएको हुन्छ। एउटा कुरा हजुरलाई बताउँ, संस्कृतः संस्कार युक्त आत्मा एसाम सतु संस्कृतात्मनः सतु वैष्णवः। वैष्णव धर्म भन्छौँ हामी, हैन? वैष्णव भन्छौँ। के हो वैष्णव? वैष्णव कसलाई भनिन्छ? कस्तो खाले धर्म हो यो वैष्णव धर्म? हरिनाम गरेको ऋषि भन्दै हुनुहुन्छ, हेर्नुहोस्, जसको शरीरको अनि अन्तःकरणको, शरीरको र मनको शुद्धिकरण गरिएको छ, संस्कार गरिएको छ, त्यसलाई चोखो बनाइएको छ, त्यो चोखो शरीर र चोखो मन अनि भगवानको चरणमा प्रवेश गरेको अवस्था छ भने त्यो अवस्था नै वैष्णव धर्म हो। वैष्णव धर्म भनेको त्यो कथा बुझ्नुहोला, किनभने संस्कार रहित, संस्कार नभएको कुनै पनि कर्म शुद्ध हुँदैन। जस्तै हजुरले एउटा कुरा बताउँ, गर्भद्वार बनेको, गर्भद्वारबाट निक्लिएको पञ्चमहाभूतको शरीर नामाकरण संस्कार नगरिकन शुद्ध हुँदैन। छोराछोरीको जन्म भएपछि न्वारन नगरुन्जेलसम्म अशुद्ध भइरहन्छ, होइन? त्यो तपाईँहरूलाई पनि थाहा छ। गर्भद्वारबाट निक्लिएको शरीरलाई शुद्ध बनाउनलाई के गर्नु पर्दो रहेछ? न्वारन गर्नु पर्दो रहेछ। न्वारन भएको शरीर अब शुद्ध भयो, शरीर चाहिँ शुद्ध भयो, अब त्यो शरीर अझै योग्य भएको छैन अन्न ग्रहण गर्न, त्यही भएर अन्न प्राशन संस्कार गरेपछि मात्रै अन्न खान पाउँछ। त्यसले तपाईँहरूलाई थाहा छ, त्यो पास्ने गरेपछि अन्न खान पाइन्छ। अब आजकल त न्वारनकै दिन कोच्याउने चलन छ क्या, कति ठाउँमा देख्छु मैले, गलत कुरा हो। किन बेकारमा न्वारनको दिन पर्खिनु, जन्मिँदा जन्मिँदै कोच्यायो भए त भयो। विधि र पद्धतिमा नहिँड्ने मालेले किन बेकारमा हाम्रो नामाकरणलाई अशुद्ध बनाइदिनु? जन्मिँदा जन्मिँदै कोच्यायो भइकन उसलाई के मुहुर्त हेर्नुपर्छ, के हो संस्कार भने। अनि अन्न बल्ल त्यो शरीरले अन्न खाने अधिकार पायो बल्ल। हेर्नु त, संस्कार नगरेको काम हो चल्दो रहेछ त। अन्न खान त चल्यो, अन्नसम्म खान पायो त्यो शरीरले। अब शरीरमा रहेका ती क्षौर कर्म गर्न, चुडा कर्म नगरिकन योग्य बन्दैन। छेवर भन्छन्, छेवर होइन, छेवर नगरिकन क्षौर कर्म गर्ने अधिकार दिँदैन शास्त्रले।
आजकल त के हो छेवर, कुन चिडियाको नाम थाहा छैन। कति ठाउँमा त सुन्थ्यो हामीलाई त छेवर फाप्दैन भनेर सुन्छु मैले। के भने अब त्यो त म त छक्क पर्छु। संस्कार फाप्दैन भन्छन् भाइ, विधि फाप्दैन भन्छन्, गर्न हुँदैन भन्छन्, चलन छैन भन्छन्। अचम्म के, कस्तो नजानेको नबुझेको, अध्ययनको कमी हो कि अल्पज्ञताको परिणाम हो कि। अनि त्यसपछि चुडाकर्म नगरिकन, चुडाकर्म नगरी क्षौर कर्म गर्ने अधिकार पाउँदैन त्यो शरीरले, ध्यान दिनु। त्यसपछि यज्ञोपवीत संस्कार नगरिकन देवकर्म पितृकर्म गर्न पाउँदैन। त्यो तपाईँहरूलाई पनि थाहा होला। व्रतबन्ध नगरी पाउँछ त? व्रतबन्ध नगरी देवता र पितृहरूको आराधना गर्ने अधिकार त्यो शरीरलाई दिएन शास्त्रले। कति अशुद्ध रहेछ शरीर। बल्ल यज्ञोपवीत संस्कार गरिसकेपछि अनि उसले बल्ल त्यो अधिकार पायो। त्यसपछि त्यतिसम्म अधिकार गयो। अब वंशवृद्धि गर्नलाई विवाह संस्कार गर्नु पर्यो। हेर्नु फेरि विवाह संस्कारमा प्रविष्ट भएपछि उसले वंशवृद्धि गर्ने अधिकार पाउँछ। छोराछोरी जन्माएर अनि त्यो गोत्रलाई वर्धन गर्ने चाहिँ उसले अधिकार पाउँछ। संस्कारमा कति कुरो अडिएको हुँदो रहेछ। मृत्यु भइसकेपछि अन्त्येष्टि संस्कार गरेपछि मात्रै त्यो शरीरसँग आबद्ध भएको जीवात्माले मुक्त पाउँछ, नभए पाउँदैन। त एउटा पञ्चमहाभूतद्वारा बनेको शरीरमा कति अशुद्धता रहेछ हो, त्यो शरीरधारी जीवात्मा भगवानको सान्निध्यतामा प्रवेश गर्नको लागि त्यो शरीरको पनि अनि अन्तःकरणको पनि संस्कार जब गरिन्छ जुन धर्ममा, त्यो धर्मको नाम हो वैष्णव धर्म। वैष्णव धर्ममा शरीर र अन्तःकरण दुईटैको संस्कार गरिन्छ। संस्कार नगरिएको कर्म फलदायी हुँदैन। बजारबाट सब्जी किनेर ल्याउनु भयो भने खाने त त्यही सब्जी हो, तर त्यसलाई के गर्छौँ, ल्याउँछौँ, त्यसलाई अमोनिया गर्छौँ, पानीमा पखाल पखुल गर्छौँ, फेरि कराई बसाल्छौँ, फेरि भुटुन हाल्छौँ, होइन? अब जिरा मरिच के के हाल्नुपर्ने हो, अब हजुरलाई थाहा छ। बडा प्रेमले पकाउँछ, पाक्यो है भनिसकेपछि बल्ल खान्छौँ। त्यत्रो मिहिनेत किन गर्नु पर्थ्यो, बजारबाट किनेर ल्याएकै बेला बाटैमा कुटुकुटु चबाउँदै आभा भइहाल्थ्यो, आखिरी भरे पनि खाने त्यही सब्जी थियो, किन पकाइरहनु पर्थ्यो? त्यही पकाउनुको नाम हो संस्कार। संस्कार भनेको थियो। त जुन धर्ममा संस्कार छ, जुन धर्ममा पद्धति छ, त्यो धर्मलाई शास्त्रले वैष्णव धर्म भन्छ। वैष्णव धर्म नै एक यस्तो धर्म हो जसलाई अवलम्बन गरेको जीवात्माले अनि जीवन मुक्ति पाउन सक्छ, ऊ मुक्तिको भागीदार हुन सक्छ, अन्य धर्ममा छैन। मैले अरू धर्मको यहाँबाट कुनै निन्दा गर्न खोजेको होइन, मैले यो चाहिँ पक्कै भन्न खोज्दैछु यहाँबाट कि वैष्णव धर्मको महत्त्व के हो भनेर बुझाउने चेष्टा चाहिँ गर्दैछु। हाम्रो उपनिषदमा लेखेको छ, य वैष्णवम परित्यज्य अन्य धर्मम स्वीकरोति। यो धर्म, यो भागवत धर्मलाई चाहिँ बिर्सेर अन्य बनावटी धर्ममा प्रवेश गरेर मुक्ति पाउँछु यदि कसैले भन्छ भने स सबाहुभ्याम तर्तुमिच्छति। भागवतको षष्ठ स्कन्धमा पनि लेखेको छ, सोलाङ्गुलेना तिर्ति समुद्र, आफ्नै हातले पौडी खेलेर समुद्र पार गर्न खोजे जस्तो। सकिन्छ त त्यो? सम्भव हुन्छ त? छैन, सम्भव हुँदैन। अत्यन्त अभाव के हुनै नसक्ने कुरा। बरु बन्द्या नारीले सन्तान जन्माउन सक्लिन्, आकाशमा बरु फुल फुल्न सक्ला बरु, होइन, कछुवाको बरु दुध आउला, जबकि कछुवाको दुध आउँदैन, कछुवीको दुध हुँदैन। हेर्नुहोस्, बरु कछुवीको दुध हुन सक्ला, खरायोको बरु कतै सिङ उम्रिन सक्ला, बालुवालाई पेलेर बरु तेल निकाल्न सकिएला, तर अन्य धर्मलाई स्वीकारेर मुक्ति पाउँछु भन्छ भने अत्यन्त अभाव वेदान्तमा आउँछ, अत्यन्त अभाव, हुनै सक्दैन, असम्भव कुरा। ल हेर्नुहोस् त, अब यहाँ त्यही भएर भन्नुहुन्छ, तसर्थ जुन धर्मले जीवात्मालाई यो प्रपञ्चबाट मुक्त गराएर उत्तम गति प्रदान गर्छ, होइन, भगवानको सायुज्यता प्रदान गराउँछ, त्यही धर्मको नाम हो भागवत धर्म, त्यही धर्मको नाम हो वैष्णव धर्म। त्यसैले यो धर्मलाई त सुन्न पनि योग्य हुनुपर्छ, किनभने सुनेपछि बुझ्न मन लाग्छ, बुझ्नलाई प्रारब्धको पुण्य चाहिन्छ। त्यति सजिलै विश्वास हुन्छ र हजुर? त्यति सजिलै त्यसमा लाग्न सकिन्छ र? यदि लाग्ने हो भने यसका दुईटा लक्षण हुन्छन्। यहाँ ऋषिले भन्दै हुनुहुन्छ, दुईटा लक्षण हुन्छन्, एउटा बहिरङ्ग लक्षण, एउटा अन्तरङ्ग लक्षण। वैष्णवको दुईटा लक्षण हुन्छ, एउटा बाहिरी स्वरूप हुन्छ, एउटा भित्री स्वरूप हुन्छ। बाहिरी स्वरूप र भित्री स्वरूप दुईटै स्वरूपले युक्त भएको जीव नै असली वैष्णव हो। अब बाहिरी स्वरूप के हो त? बाहिरी स्वरूपमा पाँचवटा लक्षण हुनुपर्छ, पाँचवटा चिन्ह हुनुपर्छ त्यो शरीरमा।
नारद पाञ्चरात्रमा नारदजीले बताउनु भएको छ, तापम पौण्ड्रम तथा नाम मन्त्रो यागश्च पञ्चम अमिहि पञ्च संस्कारा परमैकान्त हेतव। बहिरङ्ग लक्षणमा पाँचवटा लक्षण हुन्छ, पाँचवटा पहिचान हुन्छ, पाँचवटा चिन्ह हुन्छ। एउटा हो तापम। तापम भनिन्छ मुद्रालाई। मुद्रा अङ्कित हुनुपर्छ शरीर। जुन धर्ममा मुद्रा अङ्कित हुन्छ, जुन धर्मले तपाईलाई मुद्रा दिन्छ, छाप के छाप, शङ्ख चक्रको छाप भन्दैनौँ हामी, हो त्यो तप्त मुद्रा, शीतल मुद्रा, दुई मुद्राको पनि दुई किसिम छ। त जसले यो मुद्रालाई ग्रहण गर्छ, जुन धर्मले तपाईलाई मुद्रा दिन्छ, छाप दिन्छ, आयुध दिन्छ, एउटा त्यो। एउटा हो पौण्ड्रम। पौण्ड्रम भनेको पुण्ड्र तिलक, निधारमा पुण्ड्र तिलक भनेको अब एउटा त्रिपुण्ड्र हुन्छ, एउटा ऊर्ध्वपुण्ड्र हुन्छ के, एउटा तेर्सो हुन्छ, एउटा ठाडो हुन्छ नि। हो, पुण्ड्र तिलकधारी हुनु पर्यो। दोस्रो एउटा तिलक हुनु पर्यो, ऊर्ध्वपुण्ड्र तिलक, एउटा मुद्रा हुनु पर्यो, छाप हुनु पर्यो। अर्को हुनु पर्यो गुरुद्वारा प्रदत्त नाम हुनु पर्यो। शरीरको नाम त हाम्रो न्वारन गरेकै बेलामा गुरुदेवले राखिदिनु भएको हुन्छ, शरीर शुद्धिकरण गरेको बेलामा, नामाकरण संस्कार भएको बेला, न्वारन भएको बेलामा। अरू भगवानसँग सम्बन्धित हुने बेलामा हैन, त्यो जीवात्मा परमात्मासँग कनेक्ट हुने बेलामा पनि गुरुदेवले एउटा नाम दिनुभएको हुन्छ, हो त्यो नामधारी हुनु पर्यो। तेस्रो। चौथो हुनु पर्यो गुरुद्वारा प्रदत्त गोपनीय मन्त्र, गोप्य मन्त्र, जसलाई हामी दीक्षित भन्छौँ, दीक्षा मन्त्र भन्छौँ। दीयते परमम ज्ञानम क्षीयते पाप पुञ्जर प्राप्यते वैकुण्ठ धाम्नि तस्मात् दीक्षा प्रकृतिता। दी भनेको दिएको मन्त्र, छ्या भनेको क्षीयते पाप पुञ्जर, पाप नष्ट गर्नेवाला। यस्तो तत्त्व दिनुहुन्छ गुरुदेवले जसलाई तपाईले जपेकै भरमा भएको पाप नष्ट हुन्छ, त्यही मन्त्रको नाम हो दीक्षा मन्त्र। दीक्षा मन्त्र भनेर बुझ्नुभयो नि हैन? गुरुले दिनुभएको गोप्य मन्त्र किन दिएको थाहा छ? पापलाई रहित बनाउन, अन्तःकरण शुद्धिकरण गर्न। चौथो मन्त्र हैन। पाँचौं के हो? यागश्च पञ्चम। याग भनेको पद्धति, सेवा पद्धति, पूजा पद्धति, आराधना पद्धति हैन, उपासना पद्धति, त्यो नियम, त्यो विधि, यो यो सेवा गर, यो यो पद्धतिले सेवा गर भनेर जुन एउटा आदेश हुन्छ, जुन हजुर गर्नुहुन्छ नित्य कर्म हो, त्यो याग भनेको पद्धति। यो पाँचवटा चिज सधैँ हुनुपर्छ हजुरको शरीरमा, सधैँ हुनुपर्छ। यो बाहिरी रूपमै देखिने चिज हो यो। हो वैष्णवको बहिरङ्ग लक्षण। त्यही भएर वैष्णवहरूले तिलक लगाउनु पर्ने कारण त्यही हो, छाप लगाउनु पर्ने कारण त्यही हो, मन्त्र जप्नु पर्ने कारण त्यही हो, हैन? अनि नाम के हो भने नाम त मेरो फलानो दास, फलानो शरण भन्छन् नि, सुन्नुभयो होला हजुरहरूले, त्यो भन्नुपर्ने कारण त्यही हो। अनि नित्य सेवा गर्नुपर्ने कारण त्यही हो। यो हो बहिरङ्ग लक्षण। अब अन्तरङ्ग लक्षण चाहिँ कस्तो हुन्छ भने त्यो पनि तीन श्रेणीको हुन्छ, एउटा उत्तम श्रेणीको, एउटा मध्यम श्रेणीको, एउटा कनिष्ठ श्रेणीको हुन्छ। अब उत्तम श्रेणी कस्तो हुन्छ त, भित्री लक्षण चाहिँ कस्तो हुन्छ हुनुपर्छ त वैष्णवको? सर्वभूतेषु या पश्यत भगवद् भावमात्मना भूतानि भगवत्यात्मन् एष भागवतोत्तम। जसले सर्वभूतेषु सम्पूर्ण प्राणीमा यः पश्यत भगवद् भावमात्मना, सबै प्राणीमा भगवानको वास छ, त्यही भएर सबै भगवानकै स्वरूप हो भनेर आफूलाई तृणभन्दा पनि सानो सोच्दछ। हेर्नु उत्तम वैष्णवको लक्षण। तृणभन्दा, तृण भनेर थाहा छ नि त्यो घाँसपातहरू के, त्योभन्दा पनि म त सानो हुँ। यी जति पनि सजीव पदार्थ छन्, सजीव वस्तु छन्, सबैमा भगवानकै स्वरूप छ। यी त मभन्दा धेरै ठुला हुन्, यिनीभन्दा म सबैभन्दा सानो हुँ भन्ने भावले तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरि। यो हो उत्तम वैष्णवको लक्षण। तृणभन्दा पनि सानो छु, वृक्षभन्दा पनि सहन शक्ति भाव हुनु पर्यो। अनि त्यसपछि मान चाहनेवालालाई मान दिनुहोस्, सदैव भगवानको चिन्तन गर्नुहोस्। यो हो सबैभन्दा उत्तम वैष्णवको लक्षण। वैष्णव पो हुँ त म भनो, पाखुरा सुर्केर हिँड्यो भने त काम छैन फेरि, त्यो त फेरि बर्बादै भयो।
वैष्णवको वैष्णवता तब झल्किन्छ जब उसमा नम्रता हुन्छ, हैन? सबलाई सम्मान गर्ने अभ्यास छ जसको, सबलाई के बरु हिजो अस्ति त भेद गर्थ्यो, त ठुलो त सानो त म भन्थ्यो भने अब त त म पनि चल्दैन। हजुर, सबैमा नम्र भाव हुनु पर्यो। सबै प्राणी मेरो कारणले कोही पनि दुःख नहोस्, कसैलाई दुःख नपुगोस् भनेर कुनै पनि प्राणीलाई दुःख दिने चेष्टा गर्न भएन। यो उत्तम वैष्णवको लक्षण। हेर्नु, बाहिरी र भित्री दुईटै लक्षण मिसिएको कोही व्यक्ति हुनुहुन्छ भने उहाँलाई सम्मान गर्नुहोस्। अब आजकल त धेरै गडबडी छ, धेरै कुरा सक्कली भन्दा नक्कली चिजको बिगबिगी छ क्या समाजमा आजकल। भित्री लक्षण हुनेको बाहिरी हुँदैन, बाहिरी हुनेको भित्री हुँदैन कति ठाउँमा। अत बाहिरी छ, बाहिरी स्वरूप मात्रै छ भने त्यसलाई त मानिँदैन। हेर्नुहोस्, बाहिरी स्वरूप त तिलक लगाएकै भरमा, स्वरूप बदलेकै भरमा त्यसलाई वैष्णवको संज्ञा दिँदैन शास्त्रले। भूतानी भगवत्यात्मन एष भागवतोत्तम, सम्पूर्ण प्राणी मेरो कारणले कोही दुखी नहोस् भन्ने भाव गरेर सबैलाई समदर्शी भाव, सुहृद ब्रह्म भाव, समभाव हुनु वैष्णवको उत्तम लक्षण हो। मध्यम लक्षण भनेको भगवान र भगवानको भक्तसँग प्रेम गर्छ, अरूसँग मतलब गर्दैन। जसो गरे चियो चर्चो दिन्दा आदि इत्यादि जोसुकै होस्, उसलाई अरूलाई मतलब गर्दैन। भगवान अनि भगवानका अनुयायीलाई चाहिँ प्राणभन्दा प्यारो मान्दछ। अघिको पाँचवटा लक्षण पनि छ, अहिले मैले भनेको लक्षण पनि छ भने त्यो मध्यम वैष्णव हो। र कनिष्ठ वैष्णव भनेको भगवानसँग मात्रै ध्यान छ, अरूसँग मतलब छैन। भक्त सक्त कोही कोही जान्दैन, चिन्दैन ऊ, भगवान चाहिँ चिन्दछ, त्यति हो। अघिको पाँच लक्षण र अहिलेको भगवान मात्रै ऊ प्रिय मान्दछ भने त्यो कनिष्ठ वैष्णव हो। अनि त्यसपछि दुईटै लक्षणले सम्मिश्रित भएको शरीर नै वैष्णव शरीर हो। हो, त्यो मार्गको अवलम्बन गर्ने बालाको चाहिँ पाँचै प्रकारको ऋण पनि नष्ट हुन्छ। किनभने हामी त जन्मिँदै पाँचवटा ऋणले भरिएर जन्मेको मान्छे हौँ। हामीलाई त देव ऋण छ, पितृ ऋण छ, ऋषि ऋण छ, मनुष्य ऋण छ, होइन? सबै ऋणले हामी त व्याप्त भएका छौँ। हामीलाई मातापिताको ऋण छ, देवताहरूको ऋण छ, हामीलाई त ऋषि गुरुजनहरूको ऋण छ, हामीलाई त इष्टमित्र बन्धुबान्धवको सबको ऋण छ। ऋण भनेको पैसा लिनुको नाम ऋण होइन। ऋण भनेको उहाँहरूद्वारा हामीले सेवा लिएका छौँ, सेवा लिनु पनि एक प्रकारको ऋण हो। यी यावत ऋणहरूबाट मुक्त हुनको लागि गतो मुकुन्दम परिहृत्य कर्तव्यम, त्यही मुकुन्दको शरणागति हुनु नै ऋणमुक्त हुनु हो। मुकुन्दको शरणागति हुनु भनेकै वैष्णवले वैष्णव धर्मको अवलम्बन गर्नु हो। लवनिविसार्धमपि यस वैष्णवाग्रे, त्यो वैष्णव सबैभन्दा उत्तम वैष्णव हो। यही धर्मको अवलम्बन गर्नुपर्छ राजन। त्यसो गरेपछि मात्रै मायाबाट पार होइन्छ, नभए विकल्प छैन। प्रबुद्ध नाम गरेको ऋषिले भन्नुभयो, मा भनेको नास्ति, या भनेको जो, जो होइन त्यही माया। असत्य पदार्थप्रति अनासक्त भएर, अलग्ग बनेर, त्यसबाट उपरत बनेर सत पदार्थको अनुकरण गर्न मन लाग्छ यदि जो असली वैष्णव छ भने। अब बनावटी छ भने त फेरि बर्बाद छ हेर्नुहोस्। त्यस कारणले त्यो मायाबाट पार हुने उपाय पनि त्यही हो। अनि त्यसपछि त्यस्ता व्यक्तिले भगवानको कुनै पनि स्वरूपको चिन्तन गरोस्। भगवानका असंख्य अवतारहरू छन्, असंख्य स्वरूपहरू छन्। जुन स्वरूपसँग उसको प्रेम हुन्छ त्यही स्वरूपको ध्यान गरोस्। यो र त्यो भन्ने नै छैन। यो हाम्रो, यो तेरो, यो हाम्रो बाला भगवान, यो तिमीहरूको बाला भन्ने छैन। हाम्रो शास्त्रले त्यस्तो सिकाउँदै सिकाएन। हाम्रो शास्त्रले के भन्छ, तिमीलाई जसप्रति प्रेम छ त्यसको तिमी चिन्तन गर, चिन्तन गर, एउटाको सम्मान गर, सबको। जीवनमा मातापिता एउटै हुन्छन्, तर मातापिता जस्ता हजारौँ हुन्छन्, होइन? त्यस्तै प्रकारले इष्टदेव एउटै हुनुपर्छ, तर सम्मान चाहिँ हर कसैको गर्नुपर्छ, निन्दा कसैको गर्ने होइन। अन्येषु दोष गुण चिन्तन मासु मुक्त्वा वैष्णव धर्मको अवलम्बन गर्ने वालाले गुणको प्रशंसा र दोषको टिप्पणी गर्न हुँदैन। फलानु त कति राम्रो भनेर खालि राम्रोको मात्रै प्रशंसा गर्छ या दोषको टिप्पणी गर्छ भने त्यो वैष्णवको वैष्णवता रहन्न। असली वैष्णवता पाउन त धेरै गाह्रो छ। जो असली यो मार्गमा अवलम्बन गर्छ, अनुकरण गर्छ, उसले नारायण तत्त्वको अनुभूति गर्न सक्दछ। नारायण भनेको के हो भन्ने कुरो त्यस्तालाई गएर सोधे हुन्छ, उसैले बताइहाल्छ, उसले नारायणको अनुभूति गरिरहेको हुन्छ। भक्तिहीन पुरुषको चाहिँ दुर्गति हुन्छ है राजन। जो भक्तिहीन पुरुष छ उसको दुर्गति हुन्छ, उसले सद्गति प्राप्ति गर्न सक्दैन भनेर अलग अलग युगको वर्णन गर्नुभयो श्री नवयोगेश्वर ऋषिहरूले।
यो धर्मको प्रतिपादन गरेपछि राजर्षि जनक पनि उक्त धर्ममा प्रवेश गर्नुभयो र जीवनलाई जीवनमुक्त बनाउनु भयो, विदेहराज बन्नुभयो भन्ने कथा यहाँ जब नारदजीले वसुदेवजीलाई सुनाउनु भयो, वसुदेवजी गदगद हुनुभयो। वसुदेवजीका बाँकी भएका कल्मषहरू पनि नष्ट भए। वसुदेव र देवकीले तुरुन्तै आफ्नो मन कृष्ण चरणमा लगाउनु भयो र भौतिक शरीरलाई विसर्जन गर्नुभयो। बोलिए वसुदेवजी महाराजको देवकी महारानीको गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि
जय हो, जय। हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो, बोलो
राधा रमण हरि गोविन्द बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
जय राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द
गोपाल बोलो,
गोपाल बोलो,
गोविन्द बोलो,
गोविन्द बोलो,
गोपाल बोलो,
गोपाल बोलो,
गोविन्द बोलो,
गोविन्द बोलो,
गोपाल बोलो,
गोपाल बोलो,
गोविन्द बोलो, गोविन्द बोलो। भक्तवत्सल भगा भवस्स भूत भव्येशो ययौ भूत गणैर्वृत। देवर्षि नारदले वसुदेवजीलाई उपदेश गरेर जब जानुभयो नि हजुर, त्यसपछि त्यतिखेरै अनेक प्रकारका देवताहरू ब्रह्मादि 33 कोटी देवता द्वारिकामा आए। भगवानलाई गएर प्रार्थना गरे, हे प्रभु हजुरको जाने बेला भयो, अब हजुर जाने बेलामा हाम्रो पनि लोकमा यसो दृष्टि राखेर गइबक्सोस् है प्रभु। भगवानले भन्नुभयो चिन्ता नगरे देवता हो, म आइहाल्छु नि। भगवानले आश्वासन दिनुभयो। अनि भगवानले सोच्नुभयो अब म 125 वर्ष भए, ल अब मैले कृष्णावतारलाई विश्राम गर्नुपर्छ भनेर भगवानले सबै यदुवंशीलाई बोलाउनु भयो एक दिन, सबै द्वारकामा भएका सबैलाई, हे यदुवंशी हो, आजको 7 दिनमा अब समुद्रले द्वारिकालाई डुबाउँदैछ, त्यही भएर आफ्नो प्राणको रक्षा तपाईँहरू चाहनुहुन्छ भने सबैजना जानुहोस्, गएर प्रवास क्षेत्रमा गएर बस्नुहोस्। प्रवास क्षेत्र एक यस्तो क्षेत्र हो जहाँ चन्द्रमाको राज यक्ष्मा नाम गरेको रोग पनि त्यहाँ गएपछि निको भएको थियो। त्यही भएर जानुहोस् तपाईँहरू, अब द्वारकामा नबस्नुहोस्, किनभने द्वारकालाई 7 दिनमा समुद्रले डुबाउँदैछ भनेर भगवानले घोषणा गरेपछि त अब मर्न कसलाई मन लाग्छ र हजुर? सबजना रथमा सामग्री हाले, लागे बाटो, अब द्वारका खाली हुँदै गयो। द्वारका सकिँदै सकिँदै यानि खाली हुँदै गएपछि उद्धवजीले भन्नुभयो भगवानलाई, प्रभु म के देख्दैछु, अहिले सबै द्वारकावासीहरू सबै द्वारकालाई खाली गरेर यदुवंशीहरू जाँदैछन् न प्रवास क्षेत्रमा। भगवानले भन्नुभयो हो उद्धवजी, अब मेरो जाने बेला भइसक्यो, मेरो जाने बेला भयो, मैले यो द्वारकालाई छोड्ने बित्तिकै द्वारकालाई समुद्रले डुबाइहाल्छ, किनभने मैले यो द्वारका भूमि त्यागेपछि मैले त केवल लीला गर्नको लागि ल्याएको भूमि हो यो, मैले संसार त्यागेपछि यो द्वारकालाई समुद्रले डुबाउँछ, त्यही भएर उद्धवजी तपाईँ पनि जानुहोस्। उद्धवजीले भन्नुभयो प्रभु कस्तो कुरा गरिबक्सेको, हजुरलाई म काहीँ छोड्न सक्छु त? हजुर जहाँ गइबक्सन्छ म पनि सँगसँगै गइहाल्छु, म प्रवास क्षेत्र जान्न प्रभु, म त हजुरको चरणको दास हो, म त हजुरको चरणभन्दा हजुरको चरण विमुख रहन सक्दिनँ, क्षमा गर्नुहोस् प्रभु, म जान्न। भगवानले भन्नुभयो त्यसो नभन्नुहोस् उद्धवजी, मसँग मेरा भक्तहरू सँगसँगै मेरा धाम जानुभयो भने संसारमा अज्ञान जनित अन्धकारमा अल्मलिएका जीवलाई उपदेश कसले दिन्छ फेरि? मेरा भक्तले त संसारमै बस्ने हो, अनि त्यसपछि मलाई जान्न नसकेका जीवात्मालाई मेरो वास्तविक गाथा सुनाएर म प्रति प्रेम उत्पादन गर्ने काम मेरा भक्तले गर्नुपर्छ। त्यही भएर हे उद्धवजी संसारमै बस्नुहोस्। संसारमा म कसरी बसौँ र प्रभु? हजुर बिनाको यो संसार त मिथ्या भइहाल्छ, हजुर बिनाको यो संसार त कस्तो भने एउटा नुन नभएको सब्जी जस्तो कि खल्लो भइहाल्छ, म हजुरलाई त्याग्न सक्दिनँ प्रभु, मलाई पनि हजुर लिएर गइबक्सोस्। भगवानले भन्नुभयो त्यसो नभन्नुहोस् उद्धवजी, पूर्व समयमा दत्तात्रेयजीले हाम्रो यदु, मेरो पूर्वज यदु महाराजलाई 24 गुरुको कथा सुनाउनु भएको थियो। हेर्नुहोस्, संसारमा दुई प्रकारका गुरु हुन्छन्, एउटा शिक्षा गुरु, एउटा दीक्षा गुरु। दीक्षा गुरु जीवनमा एउटै हुनुपर्छ।
जसले गोप्य मन्त्र प्रदान गर्नुहुन्छ। गोप्य मन्त्र प्रदायक गुरुलाई दीक्षा मन्त्र के अरे दीक्षा गुरु भनिन्छ। दीक्षा गुरु परिवर्तन गर्नु हुँदैन। तर शिक्षा गुरु भनेको जसले जीवनलाई हामीलाई शिक्षा दिएर जीवनलाई परिवर्तन गर्न मद्दत पुर्याउँछ जुन शिक्षाले, त्यस्तो शिक्षा प्रदायकलाई शिक्षा गुरु भन्नुपर्छ। शिक्षा गुरु संसारमा हजारौं बनाए पनि हुन्छ, दीक्षा गुरु एउटै हुनुपर्छ। मन्त्रको गुरु बदलिनु हुँदैन। हेर्नुहोस्, मलाई यो गुरु आजकल त मनै पर्दैन, यो गुरुको मन्त्र जप्दिनँ, म त अर्कै गुरु बनाउँछु भन्न पाइन्न संसारमा, होइन? त्यस्तो भनेको चाहिँ कस्तो भने गहिरो समुद्रमा पुगेर दुईटा डुङ्गामा खुट्टा हाले जस्तो। यो डुङ्गाको भर छैन, यहाँ पनि टेकिरहन्छु भन्दा अर्कोमा पनि टेकिरह्यो भने के हुन्छ? एउटा एकतिर लाग्छ, अर्को अर्कोतिर लाग्छ, आफू कहाँ गइन्छ? बिचमा गर्लाम गर्नु हेर्नुहोस्, अनि गयो त अनि भएन, बर्बाद। त्यसैले दीक्षा गुरु जीवनमा एउटा हुनुपर्छ, शिक्षा गुरु हजारौंलाई बनाउन सकिन्छ। मेरा पूर्वज यदु महाराजलाई गुरु दत्तात्रेयले 24 गुरुको माने शिक्षा दिनुभयो। गुरुदेवले पनि 24वटा तत्त्वलाई गुरु बनाएर आज हेर्नुहोस् त मुक्त पुरुष भएर जगतमा विचरण गरिरहनु भएको छ। संसारमा गुण पनि छ उद्धवजी, संसारमा दोष पनि छ, और गुण र दोषले मिश्रित हो यो संसार, हैन? संसारमा गुण पनि छ, संसारमा दोष पनि छ, तर दोषलाई परित्याग गरेर गुणको स्वीकार गर्न सक्नु नै मनुष्यको बुद्धिमत्ता हो। हिलैमा फुलेको कमल जब हिलोलाई छोडिदिन्छ त्यो कमल कस्तो हुन्छ? अत्यन्त मनमोहक हुन्छ, हैन? फुल्न त हिलैमा फुल्छ नि त्यो कमल, तर जब कमलले हिलोभन्दा माथि आफ्नो रूप जब देखाउँछ कमलको फुलले, कमलको फुल जति नै निष्ठुर हृदय भएको व्यक्तिले पनि आहा भन्न बाध्य हुन्छ क्या, त्यति सुन्दर आकर्षक हुन्छ। हेर्नुहोस्, त्यो कमलको फुल, हिलोमा फुलेको कमलको फुल भगवानको गलामा सुशोभित हुन पुग्दछ। त्यस कारणले संसार एक प्रकारको किचड हो, एक प्रकारको हिलै हिलो भएको भूमि हो यो संसार। तर हिलोमा पनि कमल जस्तो बन्न सक्नुपर्छ। कतिखेर बन्ने? जतिखेर हामीले संसारका प्रत्येक वस्तुबाट सारग्रहित कुराहरू ग्रहण गर्ने, शिक्षा लिने क्या, राम्रो राम्रो चिज लिने। त्यसैले हेर्नुहोस्, संसारमै बस्नुहोस्, यहीँ बस्नुहोस्, मेरो चरणको चिन्तन गर्नुहोस्, संसारको वस्तुबाट शिक्षा लिनुहोस्, त्यो शिक्षा लिएर जीवन आमूल परिवर्तन गर्नुहोस्, जीवनमा सुखको अनुभूति हुन्छ। दत्तात्रेय गुरु आज पनि यो जगतमा विचरण गरिरहनु भएको छ, जो स्वयं भगवान नारायणको प्रतिस्वरूप हो। उहाँले 24वटा तत्त्वलाई, 24वटा वस्तुलाई गुरु बनाउनु भयो, किनभने शिक्षा गुरु हर कसैलाई बनाउन सकिन्छ। उद्धवजीले भन्नुभयो, ती 24 गुरु को के थिए प्रभु? भगवानले 24 गुरुको कथा सुनाउनु भयो। पृथ्वी वायुराकाश मापोग्नि चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मधुकृत गज मधुवा हरिणो मीन पिङ्गला कुररो भक कुमारी सरकृत सर्प पूर्णनाभि सुपेशकृत। दत्तात्रेयले सबैभन्दा पहिलो गुरु बनाउनु भयो पृथ्वीलाई, यही धरतीलाई, यही माटोलाई नै गुरु बनाउनु भयो। यी माटो पनि मेरो गुरु हुन्। कसरी? सुन्दर शिक्षा हेर्नुहोस्। पृथ्वी क्षमाशील हुन्छन्। पृथ्वीमा हजुर हामी के गर्छौँ? यहीँ जन्मिन्छौँ, यहीँ हुर्किन्छौँ, यहीँ मर्छौँ, यहीँ बुढो हुन्छौँ, यहीँ खनजोत गर्छौँ, होइन? पृथ्वीलाई घाउ बनाउँछौँ, त्यही घाउमा हामी अनेक अनेक बीजहरू छर्छौँ, त्यसैबाट अन्न उब्जनी गर्छौँ, त्यसैले पेट भरण गरिरहन्छौँ। तर आजसम्म पृथ्वीले, माटोले कहिले पनि ऐया र आत्था गरेर हामीलाई आफ्नो वेदना सुनाएन। मलाई दुख्यो, मलाई पोल्यो, म भारी भएँ कहिले भन्नु भएन। पृथ्वीमा जे गर्नुहोस् पृथ्वीले सहन गरेर बसिरहेकी छ। आत्मकल्याण चाहनेवाला जीवात्मा सहन शक्ति हुनुपर्दो रहेछ, सहनशील हुनुपर्दो रहेछ। सही कुशब्द बाध हौँ त्यागे छाडे गर्व गुमाना, यही रिज मेरे श्री रघुवर की कहत मलुक दिवाना। जीवनमा अनेक प्रकारका आरोह अवरोहहरू हुन्छन् उद्धव, होइन? कहिले कहिले कसैले दुर्वचन प्रहार गर्छन्, कसैले नराम्रो व्यवहार गर्छन्, कसैले के भन्लान्, कसैले के भन्लान्। यी अनेक प्रकारका आरोह अवरोहलाई व्यवस्था गर्दै, वास्ता नगरिकन यी सब कुराहरूबाट अलग्ग बनेर सहन शक्ति, सहनशीलको भावना राखियो भने भगवानको अहेतुकी कृपा उसले प्राप्ति गर्छ। दुःख होइन, सुखको अनुभूति ऊ गर्न सक्छ। वास्तै नगर्नु, कसैले भन्छ वास्तै नगर्नु, हजुरलाई दुःखै लाग्दैन, लाग्छ त? कसैले हजुरलाई दुर्वचन बोल्यो, ए के भनिस् रे भनेर न्यु खोज्दै जानुभयो भने अनि रिस उठ्छ, के हुन्छ, झगडा हुन्छ, कलह हुन्छ, अनि अनेक प्रकारको परिणाम हुन्छ। कसैले के भन्छ भन्न दिनुहोस्।
कसैले केही गर्छ गर्न दिनुहोस्, सही दिनुहोस्। एउटा काम चाहिँ तपाईँले गर्नुपर्छ, सहनु चाहिँ पर्छ। फेरि हेर्नु, सहन शक्ति भयो भने भगवान भन्नुहुन्छ तिमीले सहनी मात्रै काम गर, बाँकी काम त म गरिहाल्छु नि। त्यसैले पृथ्वी क्षमाशील छिन्, सहनशील छिन्। पृथ्वी जस्तै सहनशील बन्नु पर्दो रहेछ, क्षमाशील बन्नु पर्दो रहेछ भन्ने शिक्षा गुरु दत्तात्रेयले पृथ्वीबाट लिनुभयो। अर्को गुरु बनाउनु भयो उहाँले वायु। वायु भनेको हावालाई, हावा पनि गुरु हुनुभयो दत्तात्रेयको। कसरी? यावत जीवेन यावत, जतिले बाँचिन्छ त्यति मात्रै सङ्ग्रह गर्नुहोस्, बाँकी सङ्ग्रह नगर्नुहोस्। हजुरहरूलाई थाहा छ नि, चैत वैशाखको हुन्डरी कस्तो हावा हुन्डरी चल्छ हाम्रो यहाँ गाउँमा। ठुलो हावा चलेको बेलामा पनि हजुर हामी त्यति नै श्वास प्रश्वास फेर्छौँ, त्यति नै श्वास लिन्छौँ जति आफूलाई चाहिन्छ। अनि यो अब यो कार्तिक मङ्सिरमा हावै चल्दैन र पनि हामी त्यति नै श्वास फेर्छौँ जति हामीलाई चाहिन्छ। यसपालि हावा अलि धेरै चलेको छ, अलि मजाले श्वास फेर है केटाकेटी हो, पछि असोज कार्तिकलाई फारू गर्नुपर्छ। कहिले भन्छौँ त हामी? भन्दैनौँ। यसको मतलब यावत जीवेन यावत, हावा चलोस् नचलोस्, होस् नहोस्, जति आफूलाई आवश्यकता छ त्यति मात्रै श्वास तान्छौँ, त्यति मात्रै श्वास फेर्छौँ। थोरै भयो भने बरु अक्सिजन किनेर ल्याउँछौँ, तर हामीलाई चाहिने जति त हामी लिएरै छोड्छौँ, बढी हामी सङ्ग्रह गर्दैनौँ। आत्मकल्याण चाहनेवाला जीवात्माले पनि त्यही गर्नुपर्छ, सङ्ग्रहको भाव गर्नु हुँदैन। सङ्ग्रह भएपछि लोभ हुन्छ, लोभ भएपछि क्रोध हुन्छ, क्रोध भएपछि मोह हुन्छ, मोह भएपछि नाश हुन्छ। त्यसैले सङ्ग्रह नाशको कारण हो, सङ्ग्रह क्रोधको कारण हो, सङ्ग्रह मोहको कारण हो। सङ्ग्रह नगर, जति आफूलाई चाहिन्छ त्यति राख, बाँकी सत्कर्ममा लगाइदेऊ, जे वस्तु पनि र जुनसुकै वस्तु पनि। यो शिक्षा उहाँले वायुबाट लिनुभयो। एउटा कुरा हजुरलाई बताउँ, दुनियाँमा मान्छे मात्रै एक यस्तो अचम्मको प्राणी हो जो सङ्ग्रह गर्न जान्दछ। भैँसीलाई एक डोको घाँस ल्याएर हालिदिनु, खान्छ, मजाले खान्छ, 10 मिनटमा अर्को डोको घाँस ल्याएर हालिदिनु त अघि खाएको खान्न म अहिले भरे खान्छु भन्छ त ऊ। खाउन्जेल खान्छ, नभए त्यसैलाई ओछ्यान बनाएर सुत्छ। उसलाई सङ्ग्रहै गरेर उसलाई भरेको चिन्तै छैन। हामीलाई टन्न अगायो र कसैले खान बोला होइन होइन अहिले नखाने हजुर, म त टन्न छु, बरु भरेलाई चाहिँ बरु भन्छौँ हामीहरू, भरेलाई चाहिँ ओगटिहाल्छौँ कि। र संसारमा मान्छे मात्रै यस्तो अचम्मको प्राणी हो जो सङ्ग्रह गर्छ, र मान्छे मात्रै एक यस्तो अचम्मको प्राणी हो जो दुखी भएर बस्छ, अरू कोही दुखी छैन। भैँसीलाई चिन्तै छैन, न शोक छ न चिन्ता छ उसलाई। हामीलाई शोक र चिन्ताले जिन्दगीमा कहिल्यै छोडेन। कस्तो अचम्म हेर्नुहोस् त। त्यस कारणले शास्त्र के भन्छ भने दत्तात्रेय भन्नुहुन्छ वायुबाट सङ्ग्रह गर्नु हुँदैन भन्ने शिक्षा लिनुभयो उहाँले। सुन्दर भयो। तेस्रो गुरु बनाउनु उहाँले आकाश। आकाश के गर्छ? आकाशमा सूर्य पनि छन्, चन्द्र पनि छन्। सूर्यले तातो दिन्छ, चन्द्रमाले चिसो दिन्छ। चिसो दिनेवाला ग्रह पनि त्यही छन्, तातो दिनेवाला ग्रह पनि त्यही छन्, अशान्तिकारक ग्रह पनि शनि ग्रह पनि त्यही छन्, चन्द्र पनि त्यही छन्, मङ्गल पनि त्यही छन्, बुध पनि त्यही छन्। सबै प्रकारका ग्रह गोचर यो गगनमा विचरण गर्छन्, तर गगन आकाश कुनै पनि ग्रहप्रति आसक्ति भएर चाहिँ बस्दैन। निसङ्ग छ क्या, असङ्ग, उसलाई कसैसँग मतलब छैन, ऊ आफ्नो धैर्य भएर बसिरहेको छ। त्यही भएर आत्मकल्याण चाहनेवाला जीवात्मा आकाश जस्तो निसङ्गी भएर बस्नुपर्छ। कसैको सङ्गत नगर्नुहोस्, अधिक सङ्गत कसैको गर्नु हुँदैन। मध्य भागेन संसेद्य, बिचमा बस्नुहोस् आफू, धेरै नजिक पनि नजानुहोस्, धेरै टाढा पनि नजानुहोस्, आकाश जस्तो निश्चल भएर बस्नुहोस्, गगनको जस्तो एकदम सुन्दर निसङ्ग भाव लिएर बस्नुहोस्। जीवात्माको कल्याणको मार्ग नै त्यही हो, उसले सुखको अनुभूति गर्छ। अर्को गुरु बनाउनु भयो जल। जलमा शुद्धता हुन्छ, शुद्धिकरण गर्ने काम जलले गर्छ, पानीले। भात खानु चुट्नलाई पानी नै चाहिन्छ होइन? र त्यसपछि जुनसुकै चिजलाई पनि नष्ट गर्न पानी नै चाहिन्छ। पानीमा शुद्धता हुँदो रहेछ, शुद्ध गर्ने तत्त्व हुँदो रहेछ क्या पानीमा नि। आज के पानीले हात धोइरहनु, म त पानीभन्दा महँगो दुधै हो, दुधले चुट्छु भनेर चुट्नु त शुद्ध मानिन्छ त? मानिन्न नि। पानीले चुट्नु शुद्ध भइहाल्छ। यसको मतलब शुद्ध केले बनाउँदो रहेछ? जलले। जलमा के हुँदो रहेछ? शुद्धता। जसरी जलले पानीले हर वस्तुलाई शुद्ध बनाउँछ, त्यसै गरी आफू पनि शुद्धिकरण बन्नुहोस्। सबैलाई म शुद्ध बनाउन सकौँ, पानी जस्तो शुद्ध बन्न सकौँ, त्यो भाव आफूमा हुनुपर्दो रहेछ। खोलामा जानुहोस्, एउटा किनारमा ती मलमूत्र त्यागिरहेका हुन्छन्, अर्कोमा ती परतिर भैँसी आल बसिरहेको हुन्छ, अर्कोमा अलि परतिर लास जलाइरहेका हुन्छन्, अलि परतिर हरगङ्गे भनेर नुहाइरहेका हुन्छन्। जलमा अशुद्धता हुँदैन, जलमा शुद्धता हुन्छ। त्यसैले जल जस्तै शुद्ध भएर बस्नुपर्छ। कति राम्रो शिक्षा हेर्नुहोस्। अर्को गुरु बनाउनु भयो अग्निलाई, आगो। आगोमा तेजस्वी भाव हुन्छ, तेज तत्त्व हुन्छ कि आगोमा। आगोमा काँचो ल्याएर हालिदिनुहोस्, पाकेको ल्याएर हालिदिनुहोस्, हरियो सुकेको ठुलो सानो जस्तो दिनुहोस् आगोलाई। आगोले म खान्न म जलाउँदिनँ भन्दैन, जस्तो सुकै दिए पनि आगोले के गर्छ, त्यसलाई नष्ट गरिदिन्छ र पनि ऊ निर्दोष भएर बस्छ। अग्निमा दोष हुँदैन, अग्नि निर्दोष छ अनि तेजस्वी छ। त्यसैले सबै कुरालाई पचाउन सक्ने सामर्थ्यता तपाईमा बनोस् र तपाईँ निर्दोष बन्नुहोस्। निर्दोषको भाव हुनुपर्छ क्या, और दोषरहित बन्नुपर्छ अग्नि जस्तो, र अग्नि जस्तै तेजस्वी भाव हुनुपर्छ भन्ने शिक्षा उहाँले आगोबाट लिनुभयो। अर्को गुरु बनाउनु भयो दत्तात्रेयले चन्द्रमालाई। उद्धवजीलाई सुनाइरहनु भएको छ भगवान्ले, चन्द्रमालाई गुरु बनाउनु भयो। कसरी? चन्द्रमा अब हजुरहरूलाई पनि थाहा छ, जम्मा चन्द्रमा यसो आकाशमा हेर्नु, पूर्णिमाको चन्द्रमा हेर्दा गोलो देखिन्छ, औँसीको चन्द्रमा हेर्दा टेढो देखिन्छ होइन? आकाशमा के भएको होला त्यो विचार गर्नुहोस् त, केही भएन। त्यो के हो भने 16 दिनसम्म चन्द्रमाका 16वटा कला हुन्छन्, एउटा तिथिमा त्यो कला थपिँदै थपिँदै जान्छ, आज एउटा थप्यो भोलि अर्को थपिँदै थपिँदै जान्छ, पूर्णिमासम्ममा 16वटा कला थुप्रिन्छन्, गोलो देखिन्छ। फेरि भोलिपल्ट कृष्ण पक्षको त्यो प्रतिपदादेखि जानुहोस्, त्यो 16 मध्येमा घट्दै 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 जान्छन्, अन्तिममा त सबै कला हट्छन्, चन्द्रमा टेढो देखिन्छ। चन्द्रमाको असली स्वरूप त त्यो टेढै हो, तर कलाले थपिएर भरिएको गोलो देखिएको, कला हट्दा टेढो देखिएको मात्रै हो। घट्ने बढ्ने त कला गर्दो रहेछ, चन्द्रमा होइन रहेछ। त्यस्तै प्रकारले यो जीवात्मा पनि घट्ने बढ्ने जन्मने मर्ने गर्दो रहेनछ। जन्मने मर्ने काम त शरीरको हो। शरीर जन्मिन्छ, हुर्किन्छ, बढ्छ, बुढो हुन्छ, रोगी हुन्छ, तन्नेरी हुन्छ। यो मर्ने र जन्मिने काम शरीरको हो। और जीवात्मा एकदम निश्चल रहेछ, अव्यय रहेछ, अच्छेद्य रहेछ, जीवात्मा शुद्ध रहेछ भन्ने जानेर जीवात्मा र शरीरमा भेद छ, जीव अलग हो, शरीर अलि अलग हो भन्ने भाव भएर शरीरको आसक्ति गर्नु हुँदो रहेनछ भन्ने शिक्षा उहाँले चन्द्रमाबाट लिनु। कति राम्रो कुरा हेर्नुहोस्। अर्को शिक्षा लिनुभयो उहाँले रवि। रवि भनेको सूर्य। सूर्य समदर्शी हुन्छन्, सूर्यमा समभाव हुन्छ। सूर्यले कसैको घरमा धेरै उज्यालो, कसैकोमा थोरै उज्यालो दिँदैनन् सूर्यले, होइन? बिहान 3 बजे उठेर भजन गर्नेको घरमा पनि त्यति नै खेर उज्यालो हुन्छ। 11 बजेसम्म सुत्नेवाला ती अल्छी कहिले कर्म नगर्नेवाला पापीको घरमा पनि त्यति नै उज्यालो हुन्छ जति सूर्यले दिनुपर्ने। सूर्यमा समदर्शीको भाव हुन्छ के। त्यही भएर आत्मकल्याण चाहनेवाला जीवात्मा सूर्य झैँ बन्नुपर्छ, समान व्यवहार गर्ने सबैलाई, कसैको पक्ष विपक्षमा उत्रिनु भएन। यो राम्रो त्यो नराम्रो नभन्नुहोस्, यो हो यो राम्रो यो नराम्रो, यो मेरो यो तेरो नभन्नुहोस्। समभाव समदृष्टिको भाव सूर्य जस्तो बन्नुहोस्, जीवको कल्याण हुन्छ। अर्को गुरु बनाउनु भयो कपोत। कपोत भनिन्छ परेवालाई। दत्तात्रेय भन्नुहुन्छ, एक दिनमा घुम्दै घुम्दै जङ्गलमा गएको थिएँ, एउटा सिकारी पनि रहेछ, जाडोको समय थियो, सिकारी गयो हातमा बाण लिएर यसो सिकार खोज्दै खोज्दै गयो। एउटा रुखमाथि एउटा परेवाको गुण रहेछ, परेवाको गुणलाई उसले प्रहार गर्यो। परेवा र परेवी चाहिँ चारा खोज्न भनेर गएका रहेछन्। अनि परेवाले गुणलाई के त्यो ब्याधाले गुणलाई तल झारो, सँगसँगै दुई चारवटा बच्चाहरू पनि रहेछन्। उसको पालो के गर्यो, त्यो गुणलाई जलायो, बच्चालाई त्यही पोलेर खान थाल्यो। म देखिरहेको थिएँ। एकछिनपछि परेवी आई, परेवीले हेरे गुण जलिरहेको छ, बच्चाहरू त्यसले खाइरहेको छ त्यो ब्याधाले। जब छोराछोरी नै छैनन्, आफ्नो बस्ने घर नै छैन भने मैले बाँचेर के गर्नु छ र भनेर परेवी आगोमा हाम फाली। आगोमा हाम फालेपछि सिकारी त खुसी भयो, ऊ त झन् मजाले खान थाल्यो। त्यसपछि मूल परेवा आयो। परेवाले पनि यसो हेऱ्यो, श्रीमती छोराछोरी आगोमा जलिरहेका छन्, मेरो घर पनि जलिरहेको छ, त्यो अपराधीले खाइरहेको छ। जब मेरो इष्टमित्र आफ्नो पत्नी छोराछोरी नै छैनन् भने मैले बाँच्नु नै बेकार छ भनेर त्यो परेवा पनि आत्महत्या गर्यो, त्यही आगोमा जलेर मर्यो। मैले यो दृश्य देखिरहेको थिएँ, मैले त्यति भएपछि कुरा बुझिहालेँ, संसारमा परेवा जस्तो आसक्ति हुनुहुँदो रहेनछ। परेवाले सन्तानप्रतिको आसक्ति गरेको कारणले के भयो, आफ्नो हेर्नुहोस् त त्यो अनमोल जीवन पनि उसले त्यत्तिकै स्वाहा बनाइदियो।
त्यसकारणले ऊ आत्महत्या गर्न बाध्य भयो। आत्महत्याको परिणाम दुर्गति हुन्छ। त्यही भएर सन्ततिको आसक्तिले गर्दा आज परेवाको दुर्गति भयो। तसर्थ संसारमा संसारको अधिक आसक्ति गर्नु हुँदो रहेछ। सन्ततिको आसक्ति गर्नेवालाको अवस्था परेवाको जस्तो हुन सक्छ। त्यही भएर अनासक्त भएर विचरण गर्नुपर्दो रहेछ भन्ने शिक्षा उहाँले परेवाबाट लिनुभयो। भक्तवत्सल भगवानको अर्को गुरु बनाउनु भयो दत्तात्रेयले अजगर।
जय हो।
अजगर भनेको अजिङ्गर। अजिङ्गर सन्तोषी हुन्छ क्या हजुर। अजिङ्गर जङ्गलमा बस्छ, अब कामसाम केही गर्न सक्दैन बिचरा, ठुलो शरीर हुन्छ, भोक त लागिहाल्छ उसलाई। अनि के गर्छ, भोक लागेपछि मुख आ गर्छ, लामो लामो श्वास तान्छ। उसले श्वास तानेको बेलामा ससाना ती किराहरू अथवा ती चराचुरुङ्गीहरू श्वासको अगाडि पऱ्यो भने त्यही श्वासमा तानिएर जान्छन्, अजिङ्गरको मुखमा पर्छन्, अजिङ्गरले खाइदिन्छ। नभए बिचरा त्यत्तिकै चुप लागेर बसिरहन्छ। त्यही भएर अजिङ्गर जस्तो जिन्दगी बनाउनुहोस्, पाए पनि ठिकै छ, स्वीकार गर्नुहोस्, पाउनु भएन भने पनि त्यसलाई सन्तोष गर्नुहोस्, त्यसमा नआत्तिनुहोस्। अजिङ्गर जस्तो वृत्ति जिन्दगीमा बनाउनु भयो भने जिन्दगी सुखमय बन्दछ। कति सुन्दर भाव हेर्नुहोस् त। हाम्रो स्वभाव कस्तो हो भने पायो भने खुसी हुने, नपाउँदा अत्तालिने स्वभाव छ नि, त्यसलाई परित्याग गर्ने। अर्को गुरु बनाउनु भयो सिन्धु। सिन्धु भनेको समुद्र। समुद्र कस्तो हुन्छ? असार साउनको पानी पनि त्यही समुद्रमै हुन्छ हेर्नुहोस्। माघ फागुनको खडेरी बेलामा पनि समुद्रमा पानी आफ्नै स्थानमा बसिरहेको हुन्छ। समुद्रमा धैर्य स्वभाव हुन्छ, समुद्र गम्भीर हुन्छ, त्यहाँको पानी काहीँ छताछुल्ल हुँदैन। त्यही भएर समुद्र जस्तै गम्भीर स्वभावको हुनुपर्छ, धैर्यशील हुनुपर्छ भन्ने शिक्षा उहाँले समुद्रबाट लिनुभयो। अर्को गुरु बनाउनु भयो दत्तात्रेयले पुतलीलाई। ती पुतली हुन्छ नि साना साना, ती पुतलीलाई पनि गुरु बनाउनु भयो। मेरा गुरु हुन् यी पुतली भन्नुहुन्छ दत्तात्रेय। कसरी? पुतली के गर्छन्? पुतलीको स्वभाव, साना साना ती किराहरू जब हजुरहरूले विचार गर्नु त बर्खाको समयमा के एउटा उज्यालो भेट्यो भने ती साना साना ती छिचिमिराहरू उड्दै आउँछन्। उनीहरूलाई थाहा छ कि यो मैनबत्तीको ज्वालामा, यो ज्वालामा म पसेँ भने म डढेर मर्छु भन्ने कुरा पनि थाहा हुन्छ। त्यो थाहा हुँदाहुँदै पनि बेला बेलामा त्यहाँ गएर ठुङ्गिरहन्छन् क्या उनीहरू, टक्क टक्क त्यो ज्वालालाई छोइरहन्छन्। छोएपछि ज्वालाले पोल्छ, पखेटा जल्छ, ती मरिहाल्छ। 10 मिनट मैनबत्ती बालेर राख्नुहोस् त अँध्यारोमा बर्खाको बेलामा, कैयौँ छिचिमिरा मरिरहेको हुन्छ। हो ती पनि मेरा गुरु हुन्, मैले कुरा बुझेँ। यो पुतली भनेको रूपप्रति आसक्ति हुँदो रहेछ। अग्निको ज्वाला उसलाई खुब मन पर्दो रहेछ। त्यो रूपको आसक्ति भएर म त्यसबाट मर्छु, नष्ट हुन्छु भन्ने थाहा हुँदा हुँदै त्यसलाई स्पर्श गरिरहन्छन्। परिणाममा उनीहरूले अकाल मृत्यु पनि भोग्नुपर्छ। त्यसैले रूपको आसक्तिको पछाडि दौडिनेवालाको पनि त्यही हाल हुँदो रहेछ जुन हाल पुतलीको हुन्छ। त्यसैले रूपको आसक्तिमा नपर्नु। कति राम्रो भन्छौँ नि हामी, राम्रोको पछाडि दौडिनु भएन। फलानु त कति राम्रो भन्छौँ हामी, होइन? त्यही राम्रोको आसक्तिमा परिणत भयो भने त्यो पुतलीको जस्तो हाल हुन्छ। किनभने रूप सधैँ एकनाशको हुँदैन, रूपासक्ति हुनु हुँदैन। अर्को गुरु बनाउनु भयो उहाँले मधुकृत। मधुकृत भनेको भमरा। भमरा के गर्छ? बगैँचामा जान्छ, हजारौं प्रकारका रङ्गी बिरङ्गी फुलमा जान्छ। फुलको बाह्य स्वरूपमा ऊ आसक्ति हुँदैन, फुलभित्रको पराग, फुलभित्रको रसलाई चुस्ने काम गर्छ। प्रत्येक फुलमा जान्छ, प्रत्येक रसलाई चुसेर ऊ तृप्त हुन्छ। त्यसैले आत्मकल्याण चाहनेवाला भमरा जस्तो बन्नु पर्दो रहेछ। संसारमा यी रङ्गी बिरङ्गी संसार आफ्नो ढङ्गले चलिरहेको छ। संसारको बाह्य आवरणमा आसक्ति नहुनुहोस्, संसारभित्रको गूढ रहस्यलाई बुझ्ने चेष्टा गर्नुहोस् र भमराले रस चुसे जस्तै त्यो भित्रको सार सार तत्त्वलाई ग्रहण गर्नुभयो भने आत्मकल्याण हुँदो रहेछ भन्ने शिक्षा मैले भमराबाट लिएँ, दत्तात्रेय भन्नुहुन्छ। अर्को गुरु बनाउनु भयो दत्तात्रेयले गज। गज भनेको हात्ती। हात्ती पनि मेरो गुरु हो। किन? किनभने हात्ती स्त्री आसक्ति हुँदो रहेछ। मैले थाहा पाएँ। हात्तीलाई सिकारीले के गर्छन्? त्यो माने बसमा राख्नु पर्यो भने ठुलो खाल्टो खन्छन्, अनि माथिबाट चाहिँ त्यो पराल सराल के के जाति हालेर राखिदिन्छन्, खाल्टो नभए जस्तो गरेर। अनि त्यो माथि एउटा हथिनीको चित्र ल्याएर राखिदिन्छन्। हथिनीलाई देख्ने बित्तिकै उसले के सोध्छ, हुन हो मेरी हथिनी यहाँ पो रहेछिन् भनेर ऊ दौडेर दायाँ बायाँ नसोची दौडेर हथिनीलाई अङ्कमाल गर्न खोज्छ। त्यहाँ पुगेपछि गर्लाम गुर्लुम खाल्टामा परिहाल्छ हात्ती। एउटा साधारण स्त्रीको आसक्तिमा परेको, पत्नीको आसक्तिमा परेको त्यो हात्तीले हेर्नुहोस् त सिकारीको जालमा त्यसै पर्नु पर्दो रहेछ। त्यही भएर शास्त्र भन्छ आसक्ति गर्नु हुँदैन। स्त्री आसक्ति गर्नेवाला पुरुषको पनि त्यही हाल हुन्छ जुन हाल हात्तीको हुन्छ। त्यही भएर मध्य भागेन संसिद्धि, आफू बीच भागमा बसेर स्त्रीको सेवा गर्नुपर्छ।
निकटेति विनाशाय दूरे च निष्फलो मत, मध्य भागे न संसेध्य राजा बन्ही गुरु स्त्रिय। राजाको, अग्निको, गुरुको र स्त्रीको धेरै नजिकमा पनि पर्नुहुन्न, धेरै टाढा पनि बस्नुहुन्न। राजाको धेरै टाढा बस्यो भने राजाले चिन्दै चिन्दैनन्, वास्तै हुँदैन, कहिलेकाहीँ यसो खुसी भए बेला बकस उपहार दिन्थे, त्यो पनि पाइँदैन। धेरै नजिक गयो भने कहिलेकाहीँ केही अपशब्द बोलिएला, केही भनिएला, राजा त राजा हुन् भाइ, उनलाई रिस उठ्यो भने मृत्युदण्ड पनि दिन सक्छ। त्यही भएर बिच भागमा बस्नुहोस्। अग्नि पनि त्यही हो, नजिक जानुभयो भने पोल्छ, टाढा भयो भने ताप आउँदैन, होइन? त्यही भएर बिच भागमा बसेर अग्निको सेवा गर्नुपर्छ। गुरुको पनि त्यही हो, धेरै नजिक हुनुभयो भने अपमान होला, फेरि गुरुदेवको कुनै दिन अपमान, गुरुद्रोह, गुरुको अपमान बहुत डरलाग्दो हुन्छ। धेरै टाढा भयो भने गुरुबाट पाइने उपदेश र आशीर्वाद पाइँदैन, त्यही भएर ठिक्क ठाउँमा बस्ने। स्त्रीको पनि त्यही हो, धेरै नजिक गइयो भने हात्तीको जस्तो हाल हुन्छ, धेरै टाढा भयो भने स्त्रीको स्नेहबाट ऊ वञ्चित हुन्छ। त्यही भएर बीच भागमा बसेर सेवा गर्नुहोस्। मैले हात्तीबाट यो शिक्षा लिएँ। अर्को गुरु बनाउनु भयो मधुहा। मधुहा भनेको त्यो हुन्छ नि, त्यो मह काट्नेवाला, मह काट्नेवालालाई मधुहा भन्छ के संस्कृतमा। मह काट्नेवाला पनि मेरो गुरु हो। मह काट्नेवालाले त्यो मौरीहरू, ती महहरू, त्यो के अरे त्यो भित्रको त्यो किराहरू सबै पन्छाउँछ र भित्रभित्रको वर्षौँ लगाएर जम्मा गरेको महलाई निकाल्छ, त्यसलाई चाट्ने काम गर्छ। आत्मकल्याण चाहनेवाला जीवात्माले यी संसारको बाह्य प्रपञ्चलाई त्यागिदिनुहोस्, दोष दोषलाई त्यागिदिनुहोस्, संसारभित्रको पनि निचोड जो छ, सार तत्त्व जो छ, मह समान जो छ, त्यसलाई ग्रहण गर्नुभयो भने आत्मकल्याण हुँदो रहेछ। अर्को गुरु बनाउनु भयो हरिण। हरिण सङ्गीत प्रेमी हुन्छ। हरिणलाई जालमा पार्न सिकारीले के गर्छन् भने म्युजिक बजाउँछन्, के सङ्गीत बजाउँछन्। हरियो घाँस चर्दै गरेको हरिण पनि त्यो शब्द सुनेपछि त्यो घाँस चर्न बिर्सिन्छ र त्यतै त्यतै पछि पछि दौडिन्छ, सिकारीले जालमा पारिहाल्छ। सङ्गीत भनेको लौकिक मनोरञ्जन। संसारका जीवात्मा कल्याण चाहन्छन् भने लौकिक मनोरञ्जनमा आसक्ति हुनु हुँदैन। यी बाह्य प्रपञ्चसँग धेरै आसक्ति हुनु हुँदो रहेनछ, नभए हरिणको जस्तो हाल हुँदो रहेछ। अर्को गुरु बनाउनु भयो मिन। मिन भनेको माछा। माछा के गर्छ? माछा यति चञ्चल हुन्छ, यति चञ्चल हुन्छ, चञ्चल हुनेवाला माछालाई पनि के गर्छन् सिकारीले बल्छीमा त्यो मासुको टुक्रो राखेर पानीभित्र डुबाउँछन्। माछाले थाहा पाउँछ, ओहो खानेकुरा आएछ, गन्ध थाहा पाइहाल्छ, खानेकुरा आएछ खानु पर्यो भन्ने गएर लुच्न थाल्छ। मै हुँ भन्ने माछा पनि जब त्यो स्वादको वशीभूत भएर मासु लुच्न थाल्छ, अब बल्छी भारी हुन्छ माथिबाट, अनि त्यो सिकारीले के गर्छ, टेढो पारेर यसो उनिदिन्छ। उनेपछि नाकमुख सबै उनिन्छ माछाको, बाहिर निकाल्छ, भरेको आहार त्यही हुन्छ। मै हुँ भन्ने माछा पनि स्वादको वशीभूत भएको कारणले बल्छीमा गएर अल्झिनु पर्दो रहेछ। त्यही भएर स्वादको वशीभूत हुनु हुँदो रहेछ। जिब्रोको वशीभूत भयो भने बर्बाद छ। यो मिठो र त्यो मिठो भन्छ, खालि जे जे भन्यो त्यही त्यही। त्यसैले शत्रुता बढ्छ पनि जिब्रोले, मित्रता कमाउँछ पनि जिब्रोले, होइन, वाणीले है। अरू त्यसपछि अनासक्त बनाउँछ पनि जिब्रोले, आसक्ति बनाउँछ पनि जिब्रोले। त्यही भएर स्वादको पछाडि नपर्नुहोस्, जे छ त्यसैलाई स्वीकार गर्नुहोस्। अर्को गुरु बनाउनु भयो पिङ्गला। हाम्रो जनकपुरमा एउटा पिङ्गला नाम गरेकी वेश्या रहेछिन्। दत्तात्रेय भन्दै हुनुहुन्छ, एउटा वेश्या रहेछिन्। ती वेश्या नारी के गर्थिन् भने बिहानै 4 बजे उठेर सुन्दर श्रृङ्गार गरेर आफ्नो चाहिँ घरको चाहिँ द्वारमा बसिरहन्थिन्, कोही ग्राहकको प्रतीक्षा गर्दै। एक दिन मैले एउटा छेउमा बसेर हेरिरहेँ के गर्दै रहेछिन् भनेर। उनी 4 बजे उठेर ग्राहकको प्रतीक्षा गरिन्। आज ग्राहक कोही पनि आएनन्। 5 बज्यो, 6 बज्यो, उसलाई खान पिउन मन लाग्यो, तर पनि उनले सोचिन् खान पिउन जाउँ भने फेरि ग्राहक आएर फर्केलान् भनेर ग्राहकको आशा गर्दा गर्दै 8 बज्यो, 9 बज्यो, न केही खाएकी छैन, पिएकी छैन, न खाजा भनौँ, न चिया भनौँ, न नास्ता भनौँ, अह त्यही उसमा नै उभिएर बसिरहेकी। 11 बज्यो, 12 बज्यो, भोक लागिसक्यो, खाना खान जाउँ, फेरि ग्राहक आएर फर्केलान् मलाई नदेखेर, त्यही भएर बरु खाना खान्न, म त ग्राहक पर्खिन्छु भनेर पर्खिरही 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 2 बज्यो, 4 बज्यो, 6 बज्यो, बेलुका 9, 10, 11, रातिको 12 बजेसम्म ऊ उभि नै रही, तर एउटा पनि ग्राहक आएनन्। ग्राहकको आशामा परेकी पिङ्गलाले न केही खान पाइ, न केही सुत्न पाइ, न बस्न पाइ, न केही गर्न पाइ। त्यस कारणले 12 बजेपछि ऊ दिगदार भई, आ मलाई चाहिएन ग्राहक भनेर ऊ गएर ओछ्यानमा गएर सुती, उसको निन्द्रा पुग्यो। मैले कुरा बुझिहालेँ कि आशा हि परमं दुःखं नैराश्यं परमं सुखम। आशा गर्नु दुःखको कारण रहेछ, निराशामा परिणत हुनु नै सुख हुँदो रहेछ। आज पिङ्गलाले आशा गरेर बसिन्, उनले दुःख पाइन्, निराशा भएर उनी गएर सुतिन्, उनको निन्द्रा पुग्यो। त्यसैले संसारमा आशाले कर्म गर्नु हुँदैन, नैराश्यतामा परिणत हुनुपर्छ, आशा रहित कर्म गर्नुपर्छ, फल रहितको कर्म गर्नुपर्छ। आशा गरियो भने दुःख पाइँदो रहेछ भन्ने शिक्षा उहाँले पिङ्गलाबाट लिनुभयो। अर्को गुरु बनाउनु भयो कुरर। कुरर भनिन्छ संस्कृतमा, कुरर भन्छ। हामी नेपालमा चिल भन्ने त थाहा छ नि तपाईँहरूलाई, चिल भन्ने एउटा चरा, एउटा चिल रहेछ, ठुलो चिल रहेछ, मासुको टुक्रा लिएर उड्दै थियो। अर्को सानो चिल पनि रहेछ, उसले पनि मासुको टुक्रा लिएर उड्दै थियो। एउटा ठुलो चिलले देख्यो सानो चिलको मुखमा मासुको टुक्रा छ, एहे गएर खानु पो पर्यो भनेर ऊ खोज्न भनेर गयो। चिलले चाहिँ अब त्यो मासु लुकाउनलाई यताउति यताउति छल गर्दै थियो। रिस उठ्यो ठुलो चिललाई, उसले चुच्चोले ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गै सानो चिललाई रगतम्मै बनायो। बिचरा बेहोसी भएर लड्यो। अन्तिममा त्यो उसको जो मासु थियो ठुलो चिलले लिएर उडेर गयो। मैले यो दृश्य देखिरहेको थिएँ, मैले कुरो बुझिहालेँ, लोभ गर्नु हुँदो रहेनछ। आज त्यो चिलले मासुको टुक्राको लोभ गरेको परिणाम हेर्नुहोस् त, आफ्नो ज्यान जोखिममा हाल्यो। त्यो खोज्न आएको बेला पहिले नै दिएको भएदेखि कमसेकम दुःख त पाउँदैन थियो नि उसले। मासु लुकाउने भयो, ऊ आफू पनि ठुङ्गिएर पीडित भयो, परिणाममा अन्त्यमा मासु खान नै पाएन। त्यसैले लोभाद क्रोध प्रभवति, लोभाद काम प्रजायते, लोभात मोह सनाशस्य, लोभ पापस्य कारणम। लोभ गर्नु हुँदैन रहेछ, लोभ नै पापको कारण रहेछ। लोभ गरेपछि नै दुःख प्राप्ति हुँदो रहेछ, लोभ गरेपछि नै क्रोधोत्पत्ति हुँदो रहेछ, लोभ रहित हुनु पर्दो रहेछ। कति राम्रो शिक्षा। अर्को गुरु बनाउनु भयो बालकलाई। मैले त बच्चालाई पनि गुरु बनाएँ, मेरो त ती 6 महिना वर्ष दिनका पनि केटाकेटी मेरा त गुरु हुन् भन्नुहुन्छ दत्तात्रेय। कसरी? किनभने केटाकेटीमा विकार हुँदैन। केटाकेटीमा केही विकार हुन्छ त? हुँदैन। उनीहरूलाई न रिस हुन्छ, न राग हुन्छ, न काम, न क्रोध, न लोभ, न मोह। बस एक थप्पड हिर्काउनु रिसाउँछन्, चक्लेट दिनु खुसी भइहाल्छन्। त्यही थप्पड 20 वर्षको केटोलाई हिर्काउनु, किन हिर्काएको सोध्छ, उत्तर दिने भएन भने उसैले दुई थप्पड हिर्काउँछ। काम क्रोध लोभ मोह भनेको त उमेर बढ्दै गएपछि हुने हो। सानो बालबालिकामा त काम क्रोध लोभ मोह हुँदो रहेनछ। उनीहरू त एकदम अबोध हुँदा रहेछन्, उनीहरू त निर्विकारी हुँदा रहेछन्। आत्मकल्याण चाहनेवाला जीवात्मा बच्चा जस्तो बन्नु पर्दो रहेछ, निर्विकारी। काम क्रोध लोभ मोहलाई त्यागेर बच्चा जस्तै बन्न सक्यो भने सुख पाइँदो रहेछ भन्ने शिक्षा उहाँले बच्चा केटाकेटीबाट लिनुभयो। होइन, केटाकेटीलाई पनि गुरु बनाउनु भयो। अर्को गुरु बनाएँ मैले एउटी कुमारी केटीलाई। एउटी कुमारी केटी रहेछिन्, विवाह गर्न योग्य रहेछिन्। म एक दिन घुम्दै गएको थिएँ, ती केटीले हातभरि चुरा लगाएर ओखलमा धान कुट्दै रहेछिन्। त्यसपछि उनले सोचिन्, ओहो यो त चुरा त कस्तो छ्याङछ्याङ बज्दो रहेछ, दिक्क लाग्यो मलाई त भनेर हातको सबै चुरा निकालेर दुईटा मात्रै चुरा राखेर उनले कुट्दै थिइन्। टिङ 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 गरेको आवाज आयो, दुईटा चुरा भएपछि टिङ टिङ गरेको आवाज। त्यो पनि उसलाई झर्को लागेछ, एउटा एउटा चुरा खोलिन् र कुटिन्, एउटा मात्रै चुरा हुँदा आवाज आएन। मैले यति देख्ने बित्तिकै कुरा बुझिहालेँ, साधना गर्दा समूहमा बस्नु हुँदो रहेनछ। धेरै चुरा लगाएपछि कति आवाज आउँछ नि, होइन? त्यसैले उपासना गर्दा, साधनामा बस्दा, आत्मकल्याणको चिन्तन गर्दा धेरै ग्रुपमा समूहमा बस्नु हुँदैन। समूहमा भएपछि विवाद हुन्छ, तर्क हुन्छ, गफ हुन्छ, वार्तालाप हुन्छ, साधना भङ्ग हुन्छ। तर दुईजना मात्रै बस्दा पनि के हुँदो रहेछ, टिङ टिङ गरेको आवाज आयो, यसो बेलालाई गफ गाफ त भइरहँदो रहेछ। त्यसैले आत्मकल्याण चाहनेवाला व्यक्ति एकान्त प्रेमी बन्नु पर्दो रहेछ, एक्लो साधना गर्नु पर्दो रहेछ भन्ने शिक्षा। एक्लो भएपछि आवाज आएन, होइन? त्यही भएर आत्मकल्याण चाहनेवाला जीव एक्लो एकान्त प्रेमी बन्नु पर्दो रहेछ भन्ने शिक्षा दिनु। गोविन्द भगवानको अर्को गुरु बनाएँ मैले बाण घोट्नेवालालाई।
जय हो।
एउटा मान्छे आरनमा बसेर बाण बनाइरहेको छ, बाणमा यसो रेती लगाइरहेको रहेछ टुप्पोमा। म त्यही बाटो त्यहाँ हिँड्दै थिएँ, म त्यो उसले गरेको काम देखेर हेरिरहेँ, म दत्तात्रेय भन्छ यसो हेरिरहेँ। त्यही बेलामा राजाको बरियाती निक्ल्यो, तर त्यो बाण बनाउने वालाले टुप्पो यसोमा यसो रेती लगाइरहेको छ, उसले राजाको बरियातीतिर ध्यान दिएन। त्यसपछि एकछिनपछि एकजना ब्राह्मण जन्ती जान छुटेछन्, दौडेर आए ती ब्राह्मण। अनि ती आरनवालालाई भने, ए भाइ साँच्चै यहाँ राजाको बरियाती कता पूर्व पश्चिम कता लाग्यो तिमीले देख्यौ? उसले भन्यो, ए मैले त वास्तै गरेँ हजुर, म त यता रेती लाउँदै थिएँ, मैले त यादै पो गरिनँ भन्यो उसले। त्यति भन्ने बित्तिकै मैले कुरा बुझिहालेँ। आत्मकल्याण चाहनेवाला जीवात्माले मन जसरी त्यो बाण बनाउने वालाले आफ्नो एउटा मन बाणको टुप्पोमा मात्रै केन्द्रित गरेको थियो, त्यसै गरी आत्मकल्याण चाहनेवाला जीवात्माले मन जुन कर्ममा प्रवृत्त छ त्यही कर्ममा लगाउनु पर्दो रहेछ। मन चारैतिर भट्काउनु हुँदो रहेनछ। नभए त राजाको बरियाती भने सानो बरियाती हुन्छ त, होइन? जस्तै सुकै व्यक्तिले पनि ए ल के को हल्ला रहेछ भनेर हेरिहाल्छ, उसले हेरेन, उसलाई बेमतलब वास्तै भएन। हेर्नुहोस्, त्यसैले मन जम्मा हामीसँग एउटा हुन्छ। एउटा मन जे कर्ममा तपाईँ लाग्नु भएको छ त्यसैमा प्रवृत्त गराउनुहोस्। हजुर, हामीले कहिलेकाहीँ दुई चारवटा मन भएको जस्तो गरेर कहिले गफ गरेर पनि भ्याइरहेका हुन्छन्, पुराण पनि सुन्न भ्याइरहेका हुन्छौँ, होइन? एउटा मन छ नि त, तर दुई चारवटा मन जस्तो कहिले टपरी गाँसिरहनु भएको हुन्छ, कहिले बत्ती काटिरहनु भएको हुन्छ, पुराण पनि सुनिरहनु भएको हुन्छ, कहिले यता पनि भ्या छ, उता पनि भ्या छ, यता पनि भ्या छ। त्यसो गर्नेवालाको कुनै पनि कार्य सिद्धि नहुन सक्छ। आत्मकल्याण चाहनेवाला जीव बाणको टुप्पोमा रेती लगाउनेवालाले जसरी आफ्नो मन टुप्पोमा केन्द्रित गर्यो, त्यसै गरी त्यही कर्ममा केन्द्रित हुनुपर्छ। कति राम्रो शिक्षा। अर्को गुरु बनाउनु भयो सर्पलाई। सर्प पनि मेरा गुरु हुन्। किन? किनभने सर्पमा आलस्यता हुँदैन। जस्तै जुन शयन गरेको सर्पलाई पनि अलिकति यसो चलाउनु त कति कति मजाले चेष्टावान हुन्छन् उनीहरू, आलस्य रहित हुन्छन्। आत्मकल्याण चाहनेवाला पनि सर्प जस्तै चेष्टावान हुनुपर्छ, आलस्यलाई परित्याग गर्नुपर्छ, अल्छी स्वभावलाई परित्याग गर्नुपर्छ भन्ने शिक्षा उहाँले सर्पबाट लिनुभयो। अर्को गुरु बनाउनु भयो माकुरालाई। माकुरा पनि मेरो गुरु हो। माकुराले के गर्छ? आफ्नो पेटबाट जालो निकाल्छ, जालोमै खेल्न थाल्छ। हेर्नुहोस्, अनि त्यहीँ छोराछोरी जन्माउनु हुर्काउनु त्यहीँ गर्छ। कुनै कुनै माकुरालाई दिक्क लागेपछि त्यो जालो फेरि पेटभित्रै हालेर अन्त जालो लगाउनु जान्छ। कुनै कुनै माकुरा त्यही जालोमा अल्झेर आफै मर्छ। हेर्नुहोस्, यो संसार पनि माकुराको जालो जस्तो, भगवान्ले सृष्टि गर्नुभएको यो संसार पनि माकुराको जालो जस्तो रहेछ। आसक्ति भयो भने जालोमै फसिएर मरिदो रहेछ, होइन? अरू आसक्ति भएर भने बस क्रीडा गरुन्जेल गर्यो। संसार भनेको त एउटा आवागमनको एउटा स्थल हो, आउँदा जाँदाको एउटा आराम गर्ने थलो हो भन्ने भाव लिएर जीवात्माको धर्मलाई अवलम्बन मात्रै गरिरह्यो भने संसारबाट कल्याण हुँदो रहेछ। नभए माकुराको जालोमा माकुरा फसेर मरे जस्तै उसको दुरावस्था हुँदो रहेछ। त्यही भएर यो संसार, यो सत्ता भगवानको हो। भगवानले जाल बिछ्याएर आफूले क्रीडा गर्नको लागि यो संसारमा जाल बिछ्याएको हो भन्ने बुझेर सावधान भएर कर्मलाई अगाडि बढाउनुपर्छ। मैले यो शिक्षा माकुराबाट लिएँ। अर्को शिक्षा अर्को मेरो अन्तिम 24औं नम्बरको गुरु हुनुभयो भृङ्गी किटी, सुपेशकृत भन्छ संस्कृतमा, हामी कमलकोटी भन्छौँ त्यसलाई। कमलकोटी पनि मेरो गुरु भयो। कमलकोटीले हरियो किरालाई लिएर जान्छ, आफ्नो प्वालभित्र हालिदिन्छ। भित्र गएर आधी आधी जति आफू पस्छ र भुनभुन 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 गरिरहन्छ। हरियो किरा भाग्ने ठाउँ छैन, त्यही कमलकोटीकै चिन्तन गरिरहन्छ। उसलाई डरले त्रासले गर्दा भोक प्यास केही हुँदैन, शरीर सुकेर बिल्कुल खङ्कट भइसकेका हुन्छ, मर्न चाहिँ मर्दैन। अन्तिममा त्यो कमलकोटीले त्यो हरियो किराले म हरियो किरा हो भन्ने नै बिर्सिन्छ। कमलकोटीकै चिन्तन गरेकै भरमा दोस्रो कमलकोटी बनेर ऊ प्रकट हुन्छ। एउटा साधारण किराले अर्को किरालाई चिन्तन गराएकै भरमा स्वरूप परिवर्तन गराउँछ भने यो जीवले पनि अखण्ड परमात्माको चिन्तन गर्यो भने परमात्मा सदृश अथवा भगवान तुल्य बन्न सक्दो रहेछ। त्यसैले जीव आफैले प्रयत्न गर्नुपर्दो रहेछ परमात्माको सान्निध्यमा जान भन्ने शिक्षा मैले भृङ्गी कीटबाट कमलकोटीबाट लिए भनेर दत्तात्रेयले यदु महाराजलाई यो उपदेश दिनुभएको। त्यो उपदेश, त्यही शिक्षा आर्जन गरेर आज पनि दत्तात्रेय मुक्त पुरुष भएर हिँडिरहनु भएको छ। त्यसैले उद्धव, संसारमै बस्नुहोस्, संसारमै बस्नुहोस्, संसारको दोषलाई परित्याग गर्नुहोस्, गुणलाई अवलम्बन गर्नुहोस्। त्यस कारणले त्यसो गरेपछि जीवात्मा आफै आत्मकल्याणको मार्ग अनुसरण गर्छ। उद्धवजीलाई उपदेश दिनुभयो भगवानले। मुक्त भक्तको लक्षण, भक्तहरूको लक्षण, मुक्त पुरुषको लक्षण, बद्धको लक्षणको वर्णन गर्नुभयो। तीन प्रकारका गुण हुन्छन् उद्धवजी, सत्वगुण, रजोगुण र तमोगुण। त्यसपछि तीन प्रकारको योग, ज्ञान योग, कर्मयोग, भक्ति योग। ज्ञान, कर्म, भक्ति। भक्ति योगको माध्यमबाट मेरो चरणसँग हजुर अनुबन्धित हुन सक्नुहुन्छ। 8 प्रकारको सिद्धि हुन्छन्, सिद्धि पनि प्राप्ति गर्न सकिन्छ संसारमै बसेर। तर तिनै 8 प्रकारका सिद्धि आज 20 प्रकारमा परिणत भएका छन्। ब्रह्म तत्त्वको निरूपण हंस भगवानले सनकादिलाई जसरी दिनुभयो, आज भगवानले उद्धवजीलाई त्यसै गरी ब्रह्म तत्त्व र जीव तत्त्वमा भेद दृष्टि गराउनु भयो। ब्रह्मकै प्रतिस्वरूप हो जीवात्मा, तर जीवात्मा यी प्रपञ्चमा फसेर ब्रह्म तत्त्वलाई भुलिरहेको छ।
जीवात्मा जसबाट प्रकट भएको हो त्यसलाई नै भुलिरहेको छ। जीवात्माको विडम्बनै त्यही छ। जीवात्मा परमात्माबाट आएको, तर उसले परमात्मालाई नै भुलिरहेको छ। त्यही भएर त्यो भुलाउने तत्त्वको नाम हो माया भन्ने जानेर माया रूपी पर्दाबाट अलग्ग भएर बस्नुपर्छ। सबैभन्दा सजिलो त हे उद्धवजी, मेरो चरणको चिन्तन गरियोस्, प्रेम भावले भक्तिपूर्वक चिन्तन गरियोस्, अरू केही गर्नै पर्दैन। विभिन्न मेरा अलग अलग संसारमा अलग अलग मेरा विभूतिहरू छन्। भगवानले आफ्नो विभूतिहरूको पनि वर्णन गर्नुभयो र लोभलाई परित्याग गर्न सक्नुपर्छ। एकजना भिक्षुकले अधिक लोभ गरेर सम्पत्तिको सङ्ग्रह गरे, पछि उनकै सन्ततिले ती भिक्षुकलाई घरबाट निकाला गरिदिए। जसको लागि सम्पत्ति सङ्ग्रह गरे उसैले घरबाट निकाला गरिदिए। त्यसैले लोभलाई परित्याग गरेर सङ्ग्रह रहित बन्नु पर्दो रहेछ। चार प्रकारका वर्ण हुन्छन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। चार प्रकारका आश्रम हुन्छन्, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थी र सन्यासी। 25 वर्षसम्म ब्रह्मचारी भएर बस्नुपर्छ, 25 देखि 50 गृहस्थी हुनुपर्छ, 50 देखि 75 वानप्रस्थी। उमेरले पनि जङ्गल जा भने हुन्छ क्या, 50 वर्षपछि 50, 51, 52 हुन्छ नि, वन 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 जङ्गल जा भनेको हुन्छ। वानप्रस्थी जीवन अपनाउनुपर्छ, तापसी जीवन अपनाउनुपर्छ, कन्दमूलहरू खाएर तीर्थाटन गरेर ध्यान योग गरेर जीवनलाई सफलीभूत बनाउनुपर्छ। 75 वर्षदेखिको उमेर चाहिँ सन्यास वृत्ति धारण गर्नुपर्छ। सबै कुराको आसक्ति त्याग गरेर श्वानवत कुकुरको जस्तो व्यवहार गर्नुपर्छ। कुकुरको जस्तो व्यवहार भनेको कुकुर घरमा बस्छ, मालिकले दिए खान्छ पनि, नदिए पनि ऊ घरको वफादार भएर बस्छ। घरमा बस्नुहोस्, छोरा नातिले वास्ता गरे स्वीकार्नुहोस्, वास्ता गरेन भने पनि भगवानको चिन्तन गरेर बस्नुहोस्। मेरो प्रारब्धको फल नै यही हो भनेर प्रारब्धलाई दोष दिँदै भगवत चिन्तन गर्नुहोस्, जीवको कल्याण हुन्छ। त्यसैले साङ्ख्य योगको निरूपण गर्नुभयो, तीनवटा गुणको वृत्तिहरूको वर्णन गर्नुभयो। श्री भगवान श्रीकृष्णले उद्धवजीलाई क्रियायोगको वर्णन, कर्मयोगको वर्णन गर्नुभयो, परमार्थको निरूपण गर्नुभयो, भागवत धर्मको व्याख्या गर्नुभयो। उपदेश तत्त्वज्ञानले भरिएको उपदेश जब उद्धवजीलाई प्राप्ति भयो, उद्धवजीले भगवानसँग जाने भन्ने जुन एउटा ढिठ गर्नुभएको थियो त्यो ढिठलाई त्यागिदिनु भयो। उद्धवजी बडा खुसी हुनुभयो, भगवानलाई प्रणाम गर्नुभयो। भगवानले हेर्दा हेर्दै आफ्नो रूपलाई दुई भागमा विभाजित गर्नुभयो। एउटा रूप चाहिँ भगवान भागवतमा गएर प्रविष्ट हुनुभयो। अब त उद्धवजी झन् खुसी हुनुभयो, भागवतलाई काखीमा चेप्नुभयो, भगवानसँग विदा भएर उद्धवजी बद्रिकाश्रममा प्रवेश गर्नुभयो। बोलिए उद्धवजी महाराजको त्यसपछि यता यदुकुलको सङ्घार हुन लाग्यो।
जय हो।
प्रवास क्षेत्रमा भएका यदुवंशीहरू मदिरा पान गर्न लागे, कलह गर्न लागे। अघि मैले कथामा भने जस्तै एर्का नाम गरेको घाँस ल्याएर एक आपसमा आक्रमण गर्दै उनीहरूले प्राणलाई त्याग गर्न लागे। सारा यदुवंशीहरू काटिएर झगडा गरेर मर्न लागे। सारा पृथ्वी यदुवंशी रहित हुँदै गयो। यता बलरामजीले सोच्नुभयो अब मेरो पनि जाने बेला भयो। हेर्दा हेर्दै बलरामजी शेषनागको रूपमा परिणत हुनुभयो र समुद्रमा प्रवेश गर्नुभयो। बोलिए बलरामजी महाराजको अनि भगवान श्रीकृष्णले आफ्नो शरीरलाई त्याग्ने निर्णय गर्दै पिपलको रुखमुनि बसेर देब्रे चरणमाथि दाहिने चरण राखेर चरण हलाउँदै हुनुहुन्थ्यो।
जय हो।
एउटा जरा नाम गरेको व्याधाले मृगले कान हल्लाएको जस्तो देख्यो परबाट। त्यही जो मुसलको टुक्राले स्पर्श भएको बाण प्रहार गरेको थियो, भगवानको चरणमा स्पर्श भयो। दौडेर आयो। भगवानले भन्नुभयो चिन्ता नगरे व्याधा, यो मेरै इच्छा थियो, किन म पनि यदुवंशी हुँ, मैले पनि श्रापलाई स्वीकार्नै पर्छ। त्यसपछि भगवानले जरा नाम गरेको व्याधा, दारुक नाम गरेको सारथीलाई स्वर्ग जाने वरदान दिँदै भौतिक शरीर कृष्णको त्यो लीला शरीर भगवानले ती विसर्जन गर्नुभयो। दिव्य कृष्णको रूप धारण गरेर भगवान अनि स्वधाम गमनतर्फ अर्थात् गोलोक धाममा प्रवेश गरिबक्स्यो। बोलिए श्री कृष्ण कन्हैयालालको बालकृष्ण भगवानको भगवान जानुभयो संसार त्यागेर।
जय हो। जय।
भगवान गइसकेपछि कलियुगको आगमन हुन्छ। कलियुगमा अब राम्रो केही हुँदैन, सबै नराम्रो। राम्रो एउटै हो, भगवानको नाम सङ्कीर्तन। कलियुगको दोषबाट बच्ने उपाय भनेकै भगवानको नाम सङ्कीर्तन हो। तीन प्रकारको उत्पत्तिले जगत सृष्टि भएको हुन्छ, चार प्रकारको प्रलयले जगतको संहार भएको हुन्छ। शुकदेवजीले अन्तिम उपदेश दिँदै भन्नुभयो, राजन तिमीलाई मर्छु भन्ने डर छ कि छैन? परीक्षितले हाँस्दै भन्नुभयो, गुरुदेव म त मर्दै मर्दिनँ नि, मर्ने काम त शरीरको हो, जीवात्मा त न जन्मिन्छ न मर्छ। शुकदेवजीले भन्नुभयो, बस मेरो भागवतको सारै यही हो, कहिले पनि हामी मर्दैनौँ। भागवतले मर्न होइन बाँच्न सिकाउँछ। जसरी सपनामा कहिलेकाहीँ आफै मरेको देखिन्छ के, सपनामा नि आफै मर्या देखिन्छ, आफै कहिले कता गएको देखिन्छ, कहिले के भएको देखिन्छ।
सपनामा देखुन्जेल देखुन्जेल सत्य हुन्छ, बिउजेपछि सबै मिथ्या हुन्छ। त्यस्तै प्रकारले यो संसार पनि एक प्रकारको सपना जस्तो हो राजन। अहिले त तिमी सपनाको भोग भोगिरहेका छौ। जब तिम्रो शरीरबाट जीव अलग हुन्छ नि, त्यसपछि तिमी विपनामा पुगे जस्तो हुन्छौ। तिमी त अजर छौ, अमर छौ, तिमी मर्दैनौ राजन। मर्ने काम त शरीरको हो, किनभने ऊ जन्मेको थियो। जो जन्मिन्छ उसले मर्नुपर्छ। शुकदेवजीले अन्तिम उपदेश दिँदै भन्नुभयो, राजन अब तिमीलाई वास्तवमा भागवतको ज्ञान प्राप्ति भएछ, अब म जान्छु है त। शुकदेवजी जान लाग्नुभयो, परीक्षितले विदाई गर्नुभयो। कर्ताहरूले एउटा फल लिएर नमस्कार गर्नुभयो। यस्वानुभावमखिल श्रुतिसारमेक मध्यात्मदीपमतिथि तीर्षतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससोनुमुपयामि गुरुं मुनीनां। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। चढाइदिनु है, भागवतमा चढाउनु अनि बसिहाल्नु। बोले श्री शुकदेवजी महाराजको सद्गुरुदेव भगवानको।
जय हो, जय।
परीक्षितले भन्नुभयो, गुरुदेव मसँग त हजुरलाई दान दक्षिणा दिने कुरै छैन, म त गङ्गा किनारमा छु, अनसन व्रत धारण गरेको छु। 7 दिनसम्म हजुरले मलाई भागवत सुनाइदिइबक्स्यो। विषको प्याला लिएर यमराजको द्वारतर्फ लागेको म परीक्षितलाई अमृतको घडाले मलाई अमृत पान गरिदिइबक्स्यो। धन्य हो गुरुदेव, धन्य हो। गुरु नै एक त्यस्तो तत्त्व हो जसले विष पिउन लागेको शिष्यलाई अमृत पान गराएर उत्तम गति प्रदान गर्छ। हे गुरुदेव, हजुरको चरणमा कोटी कोटी प्रणाम गर्न भन्दा मैले अर्थ केही गर्न सक्दिनँ, यही प्रणामलाई नै दक्षिणा सम्झी बक्स्योस्। शुकदेवजी मुसुक्क मुस्कुराउनु भयो। त्यसपछि शुकदेव ब्रह्मलोकतर्फ जानुभयो। बोले श्री शुकदेवजी महाराजको
जय हो।
अब परीक्षित एक्लै हुनुभयो। परीक्षितले सोच्नुभयो, अब तक्षक नाग पनि आउने बेला भयो होला, अब मलाई डस्नको लागि तबसम्म म मेरो जीवात्मा मेरो प्रभुको चरणमा लगाउँछु। शुकदेव परीक्षितले समाधिमा बस्नुभयो, जीव कृष्णको चरणमा विलीन गर्नुभयो। मृत शरीर झैँ शरीर मात्रै थियो। तक्षक नाम गरेको सर्प आयो। अब श्राप परेको थियो, त्यही भएर तक्षक सर्पले यसो परीक्षितको शरीरलाई छोएको। हेर्दा हेर्दै परीक्षितको शरीर खरानीमा परिणत भयो, परीक्षितको मृत्यु भयो। बोलिए परीक्षितजी महाराजको जीवात्मा पहिले नै भगवानको चरणमा विलीन गरेको हुनाले परीक्षितले अधोगति भोग्नु परेन, मुक्ति पाउनुभयो।
जय हो।
तर मेरो पितालाई सर्पले डसेर मेरो पिताको मृत्यु भएको भन्ने थाहा पाएपछि जन्मेजय बडा रिसाउनु भयो। सर्प यज्ञ गर्नुभयो, भएभरको सर्प सिद्ध्याउने हिसाबले यज्ञ गर्नुभएको थियो। अब सबै सर्प सकिएपछि सृष्टि भताभुङ्ग हुन्छ। देवगुरु बृहस्पतिजीले भिक्षा माग्ने बहानामा आउनुभयो र राजा जन्मेजयलाई भन्नुभयो, राजन यज्ञ बन्द गरिदेऊ। अनि यज्ञ बन्द भयो र बाँकी सर्पहरू बच्न सफल भयो, नत्र आज सबै सर्पहरू सबै सकिन्थे। सर्प सकिनु भनेको मनुष्यको सृष्टि अन्त हुनु। त्यही भएर याद गर्नु, सर्प मनुष्यको शत्रु होइन, सर्प मनुष्यको जीवनदाता हो। सर्प नभएको ठाउँमा मनुष्यको सृष्टि हुँदैन र मनुष्य नभएको ठाउँमा सर्प रहन सक्दैनन्। त्यही भएर सर्प मनुष्यको जीवनदाता हो, जीवन रक्षक हो। अब सर्प त अब अगाडि आयो भने त उसले डसिहाल्छ नि, बस्न त आफूले प्रयत्न गर्नु पर्यो, उसको त जातीय धर्म हो डस्नु त, तर जातीय शत्रुता सर्पसँग छैन। बडा सुन्दर वर्णन गर्नुभयो। यज्ञ के अरे वेदहरूको निरूपण गर्नुभयो। वेदका अलग अलग उपवेद भए, प्रत्येक आचार्यहरू। मृकण्डु नाम गरेको ऋषिको पुत्र मार्कण्डेयजीले थोरै आयु लिएर आउनुभएको थियो, तर भगवानप्रतिको सद्भाव, साधु सन्तहरूको कृपा र सनकादिको आशीर्वादले गर्दा मार्कण्डेयजी चिरञ्जीवी बन्नुभयो। भगवानको कृपा, मायाको दर्शन गरेर मायामाथि विजय हासिल गर्नुभयो। शिवजी बडा प्रसन्न हुनुभयो। शिवजीले पुराणको आचार्य बनाइदिनु भयो। त्यही भएर मार्कण्डेयजीको नाममा आज पनि एउटा पुराण छ, मार्कण्डेय पुराण भनेर। 18 पुराण मध्येको एउटा पुराण मार्कण्डेय पुराण। भगवानको अङ्ग उपाङ्ग उपङ्ग आयुधहरूको रहस्यको वर्णन गर्नुभयो। र 12 महिनामा सूर्यले 12वटा रथमा चढेर पृथ्वीको परिक्रमा गर्नुहुन्छ। सूर्यको रथको वर्णन सुतजीले भन्नुभयो, हे शौनकादि ऋषि हो, मैले तपाईँहरूलाई भागवत सुनाएँ। म भागवतको अलिकति सारांश बताउँछु, थोरै सारांश बताउनु सुतजीले। नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान वक्ष सनातनान्।
म सबैभन्दा पहिले त धर्मलाई नमस्कार गर्दछु, भगवानलाई नमस्कार अनि ब्राह्मणहरूलाई नमस्कार गरेर सम्पूर्ण भागवतको संक्षिप्त विवरण सुनाउँछु। हे शौनकादि ऋषि हो, श्रीमद् भागवत महापुराणमा द्वादश स्कन्ध 335 अध्याय 18,000 श्लोक, पद्मपुराणको उत्तरखण्डबाट निकालिएको छ अध्याय महात्म्य, ज्ञान भक्ति वैराग्यताको पुष्टताको वर्णन र धुन्धुकारी जस्तो नीच प्राणीको पनि भागवतले कल्याण गरेको कथा प्रसङ्ग महात्म्यमा सुन्न पाइन्छ। हे शौनकादि ऋषि हो, प्रथम स्कन्धमा 19, द्वितीयमा 10, तृतीयमा 31, 33 र चतुर्थमा 31, पञ्चममा 26, षष्ठमा 19, सप्तममा 15, अष्टममा 24, नवममा 24, दशममा 90, एकादशमा 31 र द्वादशमा 13 अध्याय गरेर जम्मा 335 अध्याय हुन्छन्। त्यसमध्येमा प्रथम र द्वितीय स्कन्धमा शुकदेव र परीक्षितको वर्णन, तृतीय स्कन्धमा भागवतको पहिलो लक्षण सर्गको प्रतिपादन गरिएको छ। चतुर्थ लक्षणमा चतुर्थ स्कन्धमा दोस्रो लक्षण, पञ्चममा तेस्रो र षष्ठममा चौथो लक्षणको व्याख्या गरिएको छ। पञ्चम र सप्तम स्कन्धमा पाँचौं लक्षणको, अष्टम स्कन्धमा छैठौं लक्षण, नवम स्कन्धमा सातौं लक्षण र त्यसपछि दशम स्कन्धमा आठौं लक्षणको व्याख्या गरिएको छ। एकादश स्कन्धमा 9 लक्षण मुक्तिको वर्णन र द्वादश स्कन्धमा आश्रयको व्याख्या गरेर श्रीमद् भागवत महापुराण मैले तपाईहरूलाई श्रवण गराएँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवै वेदे साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानापस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ब्रह्मा वरुण इन्द्र रुद्र आदि देवताहरूले पनि जुन परमात्मालाई वास्तवमा जान्न सकेका छैनन् त्यस्ता स्वयं प्रकाश भगवानलाई हामी कोटि प्रणाम गर्दछौँ। यो दिव्य भागवत महापुराणमा 18,000 श्लोक हुन्छन्, तर यस्ता यस्ता महापुराण 18 पुराणमा 4 लाख श्लोक हुन्छन्। 4 लाख श्लोकको पुराण 18 पुराण सुन्न सक्नु भएन भने मात्रै भागवत श्रवण गर्नुहोस्, सम्पूर्ण पुराण श्रवण गरेको फल प्राप्ति हुन्छ। यस्तो भागवत बनाइदिनु हुने त्यस्ता श्री वेदव्यासजीलाई प्रणाम र यो भागवत यो धरतीमा प्रचार गर्नुहुने शुकदेवजीलाई प्रणाम। संसाररूपी सर्पबाट डसिएका परीक्षितलाई मुक्ति पाउनुहुने परीक्षितलाई पनि प्रणाम। हे देवताहरूका आराध्य देव सर्वेश्वर, हजुर मात्रै मेरो एकमात्र स्वामी सर्वस्व हे भक्षण छ। यस्तो कृपा गर्नुहोस् कि मैले बारम्बार जन्म ग्रहण गरेँ भने पनि हजुरको चरणारविन्दमा मेरो अविचल भक्ति बनिरहोस्। भगवानको नाम सङ्कीर्तनले सारा दुःखहरू नष्ट हुन्छन्। भगवानप्रति समर्पित भाव जगाउनाले सारा प्रकारका दुःखहरू नष्ट हुन्छन्। त्यस्ता श्रीहरिलाई म कोटि कोटि नमन गर्दछु भनेर सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई श्रीमद् भागवत महापुराणको कथा श्रवण गराउनुभयो र विश्राम गर्नुभयो। आदरणीय भक्तजनहरू, अब हामी भागवतको अन्तिम श्लोकमा छौँ। म यहाँबाट अन्तिम श्लोक भन्छु, हजुरहरू सबैले आफ्नै मुखले उच्चारण गर्नुहोला। हजुरहरूले उच्चारण गरेपछि भागवत पूर्ण भएको मानिन्छ। नाम सङ्कीर्तनम यस्य
नाम सङ्कीर्तनं यस्य
सर्व पाप प्रणाशनम
सर्वपाप प्रणाशनं
प्रणामो दुःख शमन
प्रणामो दुःख शमन
स्तम नमामि हरिं परम
तं नमामि हरिं परं
स्तम नमामि हरिं परम
तं नमामि हरिं परं
स्तम नमामि हरिं परम।
तं नमामि हरिं परं।
हरि ओम तत्सत्। जय जय श्रीमद् भागवत महापुराण वेदसुगमस्य शास्त्र पारमहंस संहितां द्वादश स्कन्धे त्रयोदशोऽध्याय इति द्वादश स्कन्ध समाप्त। सम्पूर्ण ग्रन्थ त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रि कमले रतिं मे शाश्वतीं। श्रीमद् भागवत महापुराणको यो दिव्य द्वादश स्कन्धको 13 अध्यायसम्मको यो दिव्य पाठ पारायण भगवान श्रीकृष्णकै चरणारविन्दमा समर्पण गर्दै आदरणीय भक्तजनहरू, मौद्गल्य गोत्रका दिवंगत सकल पितृहरू, पिता।